हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा है। आजको क्लासबाट हामी हाइपोथेसिस टेस्टिङसँग सम्बन्धित भएर अध्ययन गर्ने क्रममा छौँ है। अब एउटा स्ट्याटिस्टिकल मेथडको सिलेबसलाई हामीले अध्ययन गर्ने हो भने अथवा त्यसलाई एनालाइसिस गर्ने हो भने हाइपोथेसिस टेस्टिङ यसले ठुलो हिस्सा गर्छ। कम्तीमा हामीलाई प्रश्नै सोद्धा पनि कम्तीमा पनि चाहिँ 40-45 मार्क्सदेखि 50-55 मार्क्ससँग सम्म सिङ्गो हाइपोथेसिस टेस्टिङबाट मात्रै सोध्ने गर्छ। भन्नुको अर्थ यसले स्ट्याटिस्टिकल मेथडको 40देखि 50% भनौँ न, अझ भनौँ, अझ बढाएर भन्ने हो भने 40देखि 55% मार्क्स यसले कभर गरिराखेको हुन्छ। यो अर्थमा पनि यो च्याप्टर विशेष महत्त्वपूर्ण। अनि यही विशेष महत्त्वपूर्ण च्याप्टरलाई आजबाट हामीले सुरु गरेका छौँ र हाइपोथेसिस टेस्टिङ भनिरहँदा मैले यहाँनिर च्याप्टर 4 हाइपोथेसिस टेस्टिङ लेखेको छु अनि यहाँनिर एउटा चित्र पनि लगाएको छु। यहाँ एच जिरोका कुरा छन्, एच वानका कुरा छन्। यी यावत कुराहरू हामी यसै च्याप्टरमा प्रवेश गरेर अनि स्लाइड बाई स्लाइड चर्चा गर्दै जानेछौँ है। अब यो च्याप्टरमा हुन त सबै च्याप्टरको चाहिँ पृष्ठभूमि एउटै एउटै नै हुन्छ अथवा भनौँ एउटा पढ्ने शैली एउटै एउटै नै हुन्छ। अनि पहिले हामी थ्योरिटिकल कन्सेप्टलाई उजागर गर्ने, थ्योरिटिकल कन्सेप्ट उजागर गर्नु भनेको एउटा आधार खडा गर्नु हो। अनि त्यही आधारमाथि, त्यही थ्योरिटिकल कन्सेप्टको आधारमाथि हामी न्युमेरिकल कन्सेप्टको घर बनाउँछौँ, होइन? त्यसो हुँदाखेरि थ्योरिटिकल कन्सेप्ट जति बलियो भयो अथवा हामीले कुरो जति मजाले बुझ्छौँ, हाम्रो हिसाब मिल्ने त्यति चाहिँ स्योरिटी, सर्टेन्टी, होइन, रिस्कका कुराहरू, रिस्क त्यति नै घटेर जान्छन्, स्योरिटी त्यति नै बढेर जाने हुन्छ। यो रिस्क मैले हिसाब मिलाउँछु कि मिलाउँदिनँ, जस्तै मैले यहाँ प्रब्लम त गरेको छु अथवा तपाईँले इक्जामिनेसनमा जानु अघि त प्र्याक्टिस त गर्नु भएकै हुन्छ, अनि इक्जाममा गएर तपाईँले त्यो प्रब्लम, त्यो च्याप्टरबाट आएको सर्टेन प्रब्लम मिलाउनु हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ केमा डिपेन्ड हुन्छ त? त्यसको पनि त एउटा रिस्कको लेभल होला नि, होइन? त्यो रिस्क कति हुन्छ, रिस्क हाई रिस्कमा तपाईँ पढ्न त पढेको, गर्न त गरेको, तर पनि तपाईँ हाई रिस्कमा जानु भएको छ कि अथवा चाहिँ एउटा लिमिटेड पढेर पनि, होइन, त्यस्तो धेरै अध्ययन मैले गरेको छुइनँ, जस्तै 100वटा, 150वटा, 300वटासम्म हिसाब मैले प्र्याक्टिस गरेको छुइनँ, मैले त 20-30वटा, 40-50वटा यसै हिसाब गरेर गएको र पनि तपाईँ एउटा चाहिँ सर्टेनमा स्योर मिलाउँछु भन्ने तरिकाले जानु भएको छ कि अथवा यही मैले गरे जस्तो आयो भने चाहिँ गर्छु, होइन भने त बिग्रिन्छ नि भन्नेमा जानुभएको छ भन्ने कुरा चाहिँ, त्यो रिस्कको कुरा चाहिँ, त्यो रिस्क फ्याक्टरको कुरा चाहिँ केले डिटरमाइन गर्छ त भन्दा तपाईँले थ्योरिटिकल नलेजलाई कतिको सिरियसली लिनुभएको छ भन्ने कुरा है मा डिपेन्ड हुन्छ। अब एउटा मास्टर लेभल अध्ययन गरिरहेको मान्छेले त्यो लेभलको एनालाइसिस तपाईँहरूले आफै पनि गर्नुहुन्छ। यो जुन मानसिकतामा टेकेर, जुन मानसिकताबाट प्रेरित भएर म तपाईँहरूलाई चाहिँ मेरा कुराहरू राखिराखेकै छु, यी कुराहरू मेरो मात्रै मानसिकता होइन, यो तपाईँहरूको पनि मानसिकता हो, यो तपाईँहरूले पनि बुझेको कुरा। एउटा मास्टर लेभलमा पुगिराख्दाखेरि एउटा चाहिँ व्यावहारिक भइसक्नु भएको हुन्छ, उमेर अलि माथि पुगिसकेका हुन्छ, अनि चाहिँ मस्तिष्कमा म्याचुरिटी आइसकेका हुन्छ है। अब चाहिँ त्यो प्लस टूको जस्तो बचपना रहेन, ब्याचलरको जस्तो इम्याचुरिटी रहेन है, म्याच्योर भइसक्नुभयो, बचपना हराइसक्यो, अब अलिक व्यावहारिक हुनुभयो भने अब यो विचार तपाईँहरूको मस्तिष्कमा पक्कै आइ नै राखेको छ, यो मलाई थाहा छ है। त्यसो हो भने अब हामी यो स्ट्याटिस्टिक अन्तर्गत हाइपोथेसिस टेस्टिङको पनि पहिले हामी थ्योरिटिकल कन्सेप्टलाई नै उजागर गर्ने हो। पहिले थ्योरिटिकल बबाल बुझाउन, सुनौ मात्रै होइन, सुन्नु त हो थ्योरिटी भनेको, थ्योरी भनेको, अनि सुनौ मात्रै, अनि एकछिन सुनेपछि त गर्न पनि जानिदो हो, बोल्न पनि जानिदो हो, होइन त? त्यही हो, पहिलो माध्यम भनेकै सुन्नु, हेर्नु, त्यही त हो। सिक्ने प्रक्रियाको प्रथम चरणहरूमा यी कुराहरू आउँदैनन् र त्यसो हो भने अब हामी हाइपोथेसिस टेस्टिङ अन्तर्गत पनि हामी चाहिँ यसको थ्योरिटिकल कन्सेप्टलाई उजागर गर्ने, अनि त्यस पछाडि फेरि न्युमेरिकल प्रब्लमहरू त हाम्रा छँदैछन् है। अनि ओल्ड is गोल्डबाट हामी सबै न्युमेरिकल प्रब्लमहरू पनि गर्दै जान्छौँ। ठिक, अब यहाँभन्दा अगाडि हामीले पुराना ओल्ड is gold, sorry, पुरानो क्लासको भिडियोहरू पनि तपाईँलाई प्रोभाइड गरेका छौँ। अब कतिपय साथीहरूले त्यो भिडियोलाई पनि हेर्नु भएको छ, कतिपय साथीहरूले सरले चाहिँ प्रोभाइड गर्छु भन्नुभएको छ, म यही पालिको भिडियो हेर्छु भनेर पनि बस्नु भएको छ साथीहरू है। अब त्यो हेर्नु भएको छ भने तपाईँलाई थोरै बहुत नलेज छँदैछ, अथवा म चाहिँ कलेज जान पछिल्लो समय भ्याइनँ, सुरुमा नियमित गएकै हो अथवा जाँदै गरेको हो, कलेजमा पनि पढेकै हो, आफै पनि एउटा सेल्फ स्टडी गरेको हो भने तपाईँलाई पनि फेरि नलेज छ।
हैन, यसका साना साना टर्म्स एन्ड टर्मिनोलोजीको नलेज। अब मैले भन्दाखेरि झन् तपाईँलाई त डबल ट्रिपल हुनेवाला छ त्यो नलेजको लेभल, हैन? होइन, म त भर्खर बुझ्दैछु सर, म त भर्खर हाइपोथेसिस भन्नेमा आउँदैछु, अब चाहिँ मलाई राम्ररी चाहिँ बुझ्ने गरी तपाईँले भन्नु पर्यो है, अरू साथीहरूले हेरेका छन् भनेर त्यो एकपल्ट हेरिसकेकालाई ट्रिट गर्ने जसरी मलाई ट्रिट गर्नुभयो भने म चाहिँ बुझ्दिनँ है सर भन्ने साथीहरू पनि हुनुहुन्छ, मलाई थाहा छ। त्यसो हो भने मैले अहिलेसम्म हेरेकै छैन भन्ने साथीहरूलाई पनि बुझिने शैलीमा भन्नेछु। अब पहिले हेर्नुभएका साथीहरूलाई अलिकति सरले कति लामो भन्नुभयो भन्ने पनि फिल होला, बेला बेला, सबै बेला हुँदैन, बेला बेला होला, तर त्यो फिल भइरहँदा मैले डबल बुझ्दैछु, मैले अझ कोर बुझ्दैछु, अझै मजाले बुझ्दैछु भन्ने अनुभूति चाहिँ तपाईँले पनि गर्नुहुनेछ है। ठिक छ, ल त्यसो हो भने साथी म अब धेर गफ गाफ गरिनँ, स्लाइडमा प्रवेश गरेँ। अब स्लाइडमा प्रवेश गर्दा पहिल्यै स्लाइडमा के आयो भन्ने तरिकाले आयो है। पहिलो छ, यत्रो लगाएको छ, कलर लगाएको छ है। पहिलो छ हाइपोथेसिस टेस्टिङ भनेको छ। अब हाइपोथेसिस टेस्टिङ भनिरहँदा पहिले टर्म्स एन्ड टर्मिनोलोजीबाटै छिरौँ हैन। अब कुनै चिजलाई बुझ्नु छ भने बुझ्ने सरल तरिका भनेको त्यही वर्डलाई स्प्लिट गरिदेऊ, अनि त्यो स्प्लिट गरेर एक एक टुक्रोलाई बुझ, तिमी पुरै वर्डलाई बुझ्छौ भन्ने तरिकाले यो बुझ्नु पर्यो। यहाँनिर दुईवटा शब्द छ, हाइपोथेसिस र टेस्टिङ। अब टेस्टिङ भनेको शब्द मैले तपाईँलाई अर्थ लगाइराख्नु परेन, किनभने टेस्टिङ भनेको कुनै पनि टेस्टलाई, कुनै पनि चिजलाई टेस्ट गर्नु, परीक्षण गर्नु, अथवा वास्तविकतासँग मिल्छ कि मिल्दैन भनेर हेर्नु, अथवा एउटा स्ट्यान्डर्डसँग मिल्छ कि मिल्दैन भनेर हेर्नु। टेस्टिङ भनेको आफैमा एउटा मूल्याङ्कनको प्रक्रिया हो, हैन। कुनै चिज ठिक छ कि छैन, सही गर्यो कि गरेन, हैन, भने जस्तो भयो कि भएन, अथवा कतिको गर्यो, कसरी गर्यो, सही सटिकता छ कि छैन यसमा, भ्यालिड छ कि छैन यो भनेर एउटा परीक्षण गर्ने, चेक गर्नु भनेको टेस्टिङ हो नि, होइन र? हरेक क्षेत्रमा टेस्टिङ त गरिराखेकै हुन्छ, टेस्टिङ त गर्नुहुन्छ। इभन कि तपाईँहरू सब्जी किन्दा त त्यसको टेस्टिङ गर्नु, टेस्टिङ भनेको जिब्रोमा लगाएर टेस्ट गर्नु मात्रै टेस्टिङ होइन नि फेरि है। हामी त टेस्टिङ भन्दाखेरि टेस्ट, सब्जीको टेस्ट गरे जस्तो, अर्को चाहिँ अरू केही चाहिँ प्रोडक्टको टेस्ट गरे जस्तो, त्यो टाइपको टेस्ट होइन क्या। टेस्ट भनेको सबै थोकको परीक्षण होइन। जस्तै तपाईँ पर्फ्युम किन्नुहुन्छ, पर्फ्युम किन्न छिस्स लाएर यहाँ यसरी कस्तो महक आउँछ भनेर हेर्नु अथवा सुँघ्नु पनि त टेस्टिङ हो नि, होइन र? सब्जी पकाउँदैछ कसैले अथवा केही मिठो व्यञ्जन बन्दैछ, अलिकति बटुकामा निकालेर चाख्नु पनि टेस्टिङै हो, होइन? असली टेस्टिङ त त्यही होला। टेस्ट भनेको त हामी त्यही बुझ्छौँ, टेस्ट भनेको त जिब्रोको काम हो नि त, होइन? तर त्यो मात्रै टेस्टिङको कुरा चाहिँ गरे होइन है। कसैले तपाईँ अझ नयाँ सवारी साधन किन्न जाँदै हुनुहुन्छ, टेस्ट ड्राइभ गर्नुहुन्छ, त्यो टेस्ट भनेको के त? म परीक्षण गर्छु, एकपल्ट कुदाएर हेर्छु, अब मलाई स्मुथ लाग्यो, मन पर्यो है, यसको पिकअप मन पर्यो भने अनि ल्याउँला, फेरि यसको चाहिँ आवाज मन पर्यो, भाइब्रेसन्स आएन, अलिकति स्मुथ रनिङ छ है, अलिकति चाहिँ स्पिड अलिकति टिप्ने, इन्स्ट्यान्ट स्पिड टिप्ने पनि अलिकति राम्रो छ, अलिकति टर्की छ बाइक भने अब म लिन्छु भन्ने कुरा चाहिँ तपाईँले टेस्ट ड्राइभबाट थाहा हुने भनेको हरेक कुराको टेस्ट गर्न सकिन्छ। त्यस्तै हाइपोथेसिसको पनि हामी टेस्टिङ गर्न सकिन्छ। अब हाइपोथेसिस भनेको चाहिँ के हो त भन्ने भने, सर म त पहिलोचोटि सुन्दैछु त हाइपोथेसिस भन्दा, पहिलोचोटि त सायद होइन होला, किनभने तपाईँले चाहिँ बिबिएस फोर्थ इयरमा रिसर्च गरिरहँदा अथवा रिसर्च पढिरहँदा 50 मार्क्सको रिसर्च लेखिरहँदा पनि हाइपोथेसिससँग सम्बन्धित तपाईँले एउटा च्याप्टर पढ्नु भएको छ त्यतिखेर थ्योरिटिकल्ली है, त्यही कुरा यहाँ जोडिने न हो, हैन। हाइपोथेसिस भनेको परिकल्पना है, परिकल्पना। तपाईँले यस्तो चाहिँ होला अथवा यस्तो चाहिँ नहोला भनेर पहिले नै सोचेको हुन्छ नि, त्यही त हो परिकल्पना भनेको। परिकल्पना भनेको नितान्त हाम्रो एउटा मानसिक प्रक्रियाको उपज हो है, नितान्त हाम्रो एउटा मानसिक प्रक्रियाको then हो। तपाईँलाई लाग्छ यस्तो होला भनेर सोच्नुहुन्छ, त्यो पनि एउटा परिकल्पना भयो है। यस्तो चाहिँ हुनुपर्ने भनेर सोच्नुहुन्छ, त्यो पनि तपाईँको परिकल्पना भयो हैन। अथवा केही गरिरहँदा यस्तो चाहिँ हो है भनेर भनिदिनुहुन्छ एउटा एजम्सन्सको आधारमा, एउटा मान्यताको आधारमा, त्यो पनि परिकल्पना भयो। भन्नुको अर्थ परिकल्पना भनेको हुन त कल्पना शब्द नै एउटा दिमागको उपज हो है। हामीले के सोचिन्छ त, के चाहिँ इमेजिनेसन्स गरिन्छ त, त्यसको बारेमा केही न केही त्यो नदेखिकन नभेटिकन त्यो सत्य आउँछ कि आउँदैन, त्यो सटिक हो कि होइन भन्ने कुरा थाहा छैन। तर पनि हाम्रो मस्तिष्कले केही न केही त त्यसको बारेमा कथा बुन्छ नि, थाहा नपाई पनि कथा बुन्छ नि, अथवा त्यसको सटिकता थाहा नपाई, त्यसको भ्यालिडिटी थाहा नपाई, अथवा त्यो भ्यालिड छ कि छैन भन्ने कुरा थाहा नपाइकन पनि हाम्रो दिमागले यस्तो चाहिँ हुनुपर्ने त्यो कुरा भनेर एउटा चाहिँ विचार सिर्जना गर्छ नि। हो, त्यो सिर्जित विचारलाई नै हामी परिकल्पना भन्ने गर्छौँ होइन र? त्यसो भने त्यो पहिले परिकल्पना गरिन्छ, अनि त्यो परिकल्पना के वास्तविकतामा सही छ त, के चाहिँ त्यसले वास्तविकतालाई मिट गरिराखेको छ त, कि वास्तविकताभन्दा फरक छ, अर्कै दिशामा गयो कि वा सेम दिशामा गयो कि होइन, जे भनेको त्यही थियो कि के भयो त? हो, यो कुरा नै परिकल्पना परीक्षण अन्तर्गत आउँछ। त्यसो त हाइपोथेसिस टेस्टिङ भनेको समग्रतामा परिकल्पनाको परीक्षणै गर्नु हो है। अब परिकल्पना परीक्षण फरक फरक अवस्थामा फरक फरक तरिकाले गरिन्छ, फरक फरक शैलीले गरिन्छ है। त्यसो हुँदाखेरि हामीले यसका धेरै टेस्टहरूको बारेमा पढ्नुपर्छ, ती कुराहरू पछि पढ्दै जाउँला। अब परिकल्पना भनिरहँदा यहाँ कस्तो परिकल्पना कुरो गरेको त? तपाईँको चाहिँ सपनाको राजकुमार जो घोडामा चढेर आउँछ, सेतो घोडामा चढेर टक्क टक्क मलाई लिन आउँछ, त्यो टाइपको परिकल्पनाको कुरा गरे हो त? होइन नि त। कि तपाईँको ड्रिम बाइकको चाहिँ कुरो गरेको त, मेरो ड्रिम बाइक चाहिँ यस्तो होला उस्तो होला, अथवा मेरो एउटा ड्रिम चाहिँ यस्तो होला, करियर यस्तो होला, होइन? एउटा चाहिँ कल्पना त गरेको हुन्छ नि, होइन र? भने त्यो कल्पनाको परीक्षण गर्न खोज्या हो त, त्यो परिकल्पनाको परीक्षण गर्न खोज्या हो त? त्यस्तो भने होइन है। यो त हामी के अन्तर्गत छौँ? रिसर्च अन्तर्गत छौँ। अनि तपाईँले रिसर्च गरिरहँदाखेरि त्यसलाई चाहिँ बुझिरहँदाखेरि अथवा कुनै चाहिँ स्याम्पल लिएर यो छ कि छैन भनेर हेरिरहँदाखेरि छ या छैन भन्नु, होइन त, पूर्वानुमान गर्नुलाई नि यहाँ के भनिन्छ त? परिकल्पना भनिन्छ। र हामीले टेस्ट गर्ने परिकल्पना पनि यसैको हो। जस्तै रिसर्च कन्डक्ट गर्नुभन्दा अगाडि एउटा कुनै रिसर्च हेर्नु अथवा चाहिँ कुनै स्याम्पलहरू लिएर स्याम्पलिङ मेथडको थ्रु स्याम्पलहरू लिएर त्यसलाई त्यो स्याम्पलबाट निश्चित क्यालकुलेसन्सहरू गरिरहँदा के होला त यसको चाहिँ, होइन, यो चाहिँ होला यो चाहिँ नहोला भनेर हामी चाहिँ एउटा विचार गरेरै त त्यस पछाडि बल्ल न टेस्टिङ सुरु गर्छौँ। हो, त्यसलाई नै हामी परिकल्पना भनिन्छ यो स्ट्याटिस्टिकल मेथडको दृष्टिकोणले है। ल, यो कुरा बुझ्नु पर्यो, ठिक छ। अब यसको बारेमा मैले यति नै भने। अब यहाँ स्लाइड आइराख्दाखेरि सम्बन्धित विषयवस्तुसँग जोडिएर म फेरि अरू बाँकी कुरा त बोल्दै नै जानेछु है। त्यसो हुँदाखेरि अब म यहाँ सुरु गरेँ। हेर्नुहोस् त, यो भनेको हाइपोथेसिस छ। यो मैले यो तपाईँलाई पाँचवटा कोलम जुन हाइपोथेसिस भन्दा अगाडि पाँचवटा बक्स बनाएको छु, यो समग्रतामा तपाईँलाई पढ्न, बुझ्न र स्मरण गर्न सजिलो होस् भन्ने हिसाबले राखिएको। अब हाइपोथेसिस भनिरहँदा हाइपोथेसिस के हो त भन्दाखेरि एउटा एजम्सन्स हो। यो कसैको परिकल्पनाको उपज हो। यो के हो त? कसैको मान्यताको उपज हो। तपाईँलाई जे लाग्छ नि त्यो नै तपाईँको के हो त? हाइपोथेसिस हो, अनुमान हो अथवा परिकल्पना हो भनौँ न, होइन? अब hypothesis is an assumption. Hypothesis के हो त? एउटा एजम्सन्स हो। यसले के गर्छ? यसले के गर्छ? निश्चित मान्यता राखेर अनि त्यस पछाडि गरेको हुन्छ। जस्तै फर इक्जाम्पल तपाईँले एउटा चाहिँ तपाईँको एउटा क्याम्पस छ है मानिलिउँ, अथवा तपाईँको एउटा क्याम्पसले, तपाईँ अध्ययन गर्नुभएको क्याम्पसले चाहिँ हाम्रो एमबिएस फर्स्ट सेमेस्टरमा चाहिँ तपाईँहरूको चाहिँ 80% विद्यार्थी, अथवा भनौँ न एमबिएस फर्स्ट सेमेस्टरमा मात्रै नभएर हाम्रो चाहिँ एमबिए फर्स्ट सेमेस्टर जति सबै मास्टरका स्नातकोत्तरको प्रथम वर्ष जस्तै एमबिए भयो, एमपिएस भयो, होइन, सरी एमपिए भयो, एमबिएस भयो, अथवा अरू अरूमा विभिन्नमा चाहिँ पास हुने विद्यार्थीको सङ्ख्या चाहिँ हाम्रो कति छ त? ल 50% पास भए भनेर अनुमान लायो। अनुमान लाइयो सुरुमा। अब परीक्षणले के देखाउँछ थाहा भएन। हो, यसरी अनुमान लाउनु, एउटा मान्यता राख्नु नै यसलाई के भन्छ त? यो एजम्सन्स हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। तपाईँलाई के लाग्छ त्यो नै तपाईँको परिकल्पना हो, यति कुरा चाहिँ बुझ्नु पर्यो। अब दोस्रोमा छ पपुलेसन्स भन्ने छ। हाइपोथेसिस, एजम्सन्स अनि पपुलेसन्स। पपुलेसन्स भनेको के हो भन्दाखेरि नि साथी, पपुलेसन्स भनेको यहाँ जनसङ्ख्या होइन है। जनसङ्ख्या पनि पपुलेसन्स हो फेरि, तर पपुलेसन्स भनिरहँदा जनसङ्ख्या मात्रै होइन। यो त फेरि पपुलेसन सब्जेक्टतिर गइयो। यहाँ पपुलेसन्स भन्ने शब्दले तपाईँले जेको बारेमा अनुमान गर्नु भएको छ अथवा रिसर्चको तपाईँको होल टोटल सबै चिजहरू नै पपुलेसन्स हुन जान्छन्। भन्नुको अर्थ तपाईँ क्याम्पसको रिसर्च गर्दै हुनुहुन्छ भने ती सबै क्याम्पसका विद्यार्थी तपाईँको चाहिँ रिसर्चमा डाइरेक्ट कनेक्टेड हुने सम्पूर्ण विद्यार्थीहरू पपुलेसन्स हुन् है। जस्तै तपाईँले कुनै उद्योगबाट उत्पादित सामानहरूमा कति प्रतिशत डिफेक्टिभ आइटम आए भनेर हेर्न चाहनुहुन्छ भने ती उद्योगबाट उत्पादित भएका सम्पूर्ण सामानहरू के हुन् त? पपुलेसन्स हुन्।
भन्नुको अर्थ, पपुलेसन्स भन्नुको अर्थ डाइरेक्ट जनसङ्ख्या अथवा मान्छेकै सङ्ख्या मात्रै भन्ने पनि होइन है। यसमा सबै चिजको सङ्ख्या हो जुन एउटा चाहिँ होल अथवा पूर्ण हुन्छन्। पूर्ण हुन्छन् भन्नुको अर्थ हामीले जेबाट स्याम्पलिङ गरिन्छ, स्याम्पल तानिन्छ, ती स्याम्पलहरूको 100% is the population. Sample त अब 1% 2% थोरै तानिएला, 100मा दुईटा तानिएला है। अब त्यसको 100% भन्नु चाहिँ के हो त? पपुलेसन्स हो भन्ने कुरा गरिन्छ। And assumptions is made about the populations. अब जहिले पनि हामीले यो मान्यता के गरिन्छ त? पपुलेसन्सको मान्यताको आधारमा मतलब एजम्सन्स गरिन्छ। एजम्सन्स के को बारेमा गर्ने त भन्दा पपुलेसन्सको। जस्तै अहिले 50% स्टुडेन्ट पास भए भन्ने कुरा गरियो नि, यो 50% स्टुडेन्ट पास भए भनिरहँदा 50% स्टुडेन्ट के को त? के को भन्नुहोस् त? तपाईँको टोटल पपुलेसन्सको 50% हो होइन? 50% त पर्सेन्ट कतिको 50% त के को 50% भन्दा पपुलेसनको 50% भन्नुको अर्थ जतिजना टोटल थिए अथवा समग्र थिए त्यसको आधा चाहिँ पास भए भन्ने कुरा यसले देखायो। अब अर्को छ ट्रु अर फल्स भनेको छ है। ट्रु अर फल्स भनेको छ। This can be either true or false. यो के हुन सक्छ? सत्य पनि हुन सक्छ, असत्य पनि हुन सक्छ। यो तपाईँको जस्ट मान्यता मात्रै हो। अब तपाईँले 50% पास हुन्छन् भन्ने तपाईँलाई लाग्यो, लागेको कुरा सधैँ सत्य, सटिक र सहज हुनै पर्छ भन्ने पनि त छैन नि, होइन र? कतिपय अवस्थामा अलिक असहज होला, गाह्रो होला, नमिल्दो होला, फल्स होला, त्रुटिपूर्ण होला, होइन? सबै कुरा फरक फरक हुन सक्छ। भन्नुको अर्थ यो ट्रु पनि हुन सक्छ, यो फल्स पनि हुन सक्छ, सत्य पनि हुन सक्छ, त्यो त परीक्षणले जनाउँछ है, तर सत्य पनि हुन सक्छ, असत्य पनि हुन सक्छ भन्ने कुरा यहाँबाट हामीले बुझ्नु पर्यो। अर्को भनेको भ्यालिडिटी टेस्ट छ। अब भ्यालिडिटी टेस्ट भनेको के हो त भन्दाखेरि a validity test is conducted to determine whether is the true or false. अब यो सत्य हो कि गलत हो भनेर पहिचान गर्नको लागि गरिने परीक्षण के हो त? भ्यालिडिटी टेस्ट हो। यो भनेको समग्र प्रक्रिया हो। अब भ्यालिडिटी टेस्ट भनेको चाहिँ मिल्यो कि मिलेन त, ठिक सटिकता आयो कि आएन त। जस्तै 50% त भनेको यो त क्लेम हो होइन त, क्याम्पसले क्लेम गर्यो। अब हामीले परीक्षण गर्दाखेरि चाहिँ 60% आयो भने यो क्लेम त भ्यालिड भयो कि भएन? 50% प्लस भनेको थियो क्याम्पसले त 60% आयो यस, तर यहाँनिर होइन 40% मात्रै आयो भने, 40% मात्रै आयो भने यो के भयो त? यो क्लेम यो गलत भयो फेरि, होइन? भन्नुको अर्थ हामीले चाहिँ भ्यालिडिटी टेस्ट भनेको चाहिँ कस्तो त भने हामीले एउटा परिकल्पना गरेका हुन्छौँ, त्यो सत्य असत्य हुन सक्छ र त्यो सत्य असत्य निर्धारण गर्ने कुरा चाहिँ भ्यालिडिटी टेस्ट अन्तर्गत आउँछ है। अनि अर्को छ स्याम्पल भनेको छ। अब यी सबै कुराहरू के का आधारमा हुन्छन् त? स्याम्पलको आधारमा हुन्छन् है। Validity test is done using a sample भनेको छ। स्याम्पल लिन्छौँ पहिले हामी, अनि मात्रै भ्यालिडिटी टेस्ट हुन्छ भने यो इन्टायर प्रक्रियाबाट के बुझ्न सकियो त? हाइपोथेसिस टेस्टिङ भनेको के हो भन्ने कुरालाई बुझ्न सकियो। हाइपोथेसिस भनेको एउटा एजम्सन्स हो। एजम्सन्स कसको गरिन्छ? पपुलेसन्सको गरिन्छ। पपुलेसन्स मध्येबाटै एउटा निश्चित चाहिँ हामी एजम्सन्स गर्ने गर्छौँ। भन्नुको अर्थ हाइपोथेसिस भनेको मान्यता हो। मान्यता अथवा एजम्सन्स कसको गरिन्छ? पपुलेसन्सको गरिन्छ। ती मान्यताहरू के हुन सक्छन्? ट्रु अथवा फल्स जे पनि हुन सक्छन्, सत्य अथवा असत्य दुवै हुन सक्छन्, होइन? त्यसलाई स्वीकार गर्ने कि अस्वीकार गर्ने भन्ने कुरो हाम्रो हातमा हुन्छ। अनि त्यो कसरी पहिचान हुन्छ त भन्दा भ्यालिडिटी टेस्टबाट पहिचान हुन्छ। भ्यालिडिटी टेस्ट भनेको वैधता परीक्षण, के साँच्चै सत्य हो त भनेर हामीले चेक गर्न खोज्यो भने त्यसलाई भ्यालिडिटी टेस्ट भनिएला। अनि भ्यालिडिटी टेस्ट भनिरहँदा त्यो भ्यालिडिटी टेस्ट चाहिँ केबाट गरिन्छ भने स्याम्पलबाट गरिन्छ। अब स्याम्पल भनेको केही पनि होइन नौलो कुरो, जस्तै पपुलेसन्सहरू मध्येकै केही हिस्सा, केही भागलाई हामी स्याम्पल भन्छौँ। जस्तै भन्नुको अर्थ स्याम्पल भनेको नयाँ चिज होइन, नयाँ वस्तु होइन, त्यही मध्येकै एउटा अंश हो। जस्तै हामीले नर्मल डिस्ट्रिब्युसन्स, बाइनोमियल पोइजन गरिरहँदा त्यहाँनिर एक्स थियो है। एक्स भनेको हाम्रो के थियो त? रेन्डम भेरिएबल थियो। यो रेन्डम भेरिएबल मध्येकै एउटा आर हुन्थ्यो नि। जस्तै x is equals to 0 1, sorry 0 1 2 3 4 5 5 6 6सम्म गयो भने अब आर भनेको के हुन्थ्यो त? या त 0 यसै मध्येको 0, या त आर भनेको यही मध्येको 1 हुन्थ्यो, आर भनेको यही मध्येको 2 हुन्थ्यो। यसरी एक्स मध्येकै आर हुन्थ्यो भने जस्तै हाम्रो पपुलेसन मध्येकै स्याम्पल हुने गर्छ पपुलेसन्स भनेको ठुलो एकाइ हो। जस्तै कुनै क्याम्पसमा अध्ययन गर्ने 100 जना विद्यार्थी पपुलेसन्स भइदिए भने यो 100 जना विद्यार्थी मध्ये 5 जना विद्यार्थीलाई चाहिँ विभिन्न आधारहरूमा लिएर अब परीक्षण गर्छौँ भने यो 100 मध्येकै 100 भनेको टोटल पपुलेसन्स भयो, अब 5 भनेको के भयो त? स्याम्पल भए। अब बाँकी रहेका 95 जना चाहिँ के भएनन् त? स्याम्पलिङमा परेनन्। तर यिनीहरूको पनि गुण धर्म विशेषता हामी 5 जनाबाटै निकाल्न खोज्छौँ है। जस्तै तपाईँले सामान बनाउनु भयो अनि बनाउँदै कार्टुनमा हाल्नुहुन्थ्यो हैन। जस्तै मानौ तपाईँको एउटा ब्रिभेज उद्योग छ। ब्रिभेज उद्योग भनेको पेय पदार्थ बनाउने उद्योग। जस्तै चाहिँ त्यसले चाहिँ कोल्ड ड्रिङ्क बनाउन सक्यो हैन, फेन्टा, स्प्राइट है, कोक आदि इत्यादि, जुसहरू, बियर सियर, लिकर टाइपका पदार्थहरू बनाउने ब्रिभेज कम्पनी, ब्रिभेज उद्योग है। त्यो ब्रिभेज उद्योगले चाहिँ तपाईँको ल एउटा पेप्सी कोला बनाउँदै बनाउँदै कार्टुनमा हाल्छ अरे, एउटा कार्टुनमा 12 पिस हुन्छ। यस्ता कार्टुन चाहिँ 100वटा छन्। अब त्यसमा तपाईँलाई लाग्यो कि यो चाहिँ मेसिनले मिस्टेक गरेको छैन, सबैमा ल 250 एमएल भनेकोमा ठ्याक्कै 250 एमएलै हालेको छ भन्ने कुरा चाहिँ तपाईँले एउटा अनुमान गर्नुभयो, त्यो तपाईँको परिकल्पना भयो। अब तपाईँलाई छ जस्तो लागेर हुन्छ त त्यत्तिकै मार्केटमा पठाइदिने होइन नि त, एउटा त चेक पनि गर्नु पर्यो होला। त्यसो हुँदाखेरि तपाईँ के गर्नुहुन्छ, ट्रु अथवा फल्स हेर्नको लागि त्यो 100 कार्टुन मैले भने नि, त्यो 100 चाहिँ केस, 100 कार्टुन लिकर अथवा पेय पदार्थ चाहिँ पपुलेसन्स भयो। त्यसमध्येको कति अब एउटा दुईटा कति कार्टुन तपाईँले एउटा यतातिरको भनेको आज 2 दिन अगाडि प्रड्युस गरेको एउटा कार्टुन अनि चाहिँ 5 दिन अगाडि प्रड्युस गरेको एउटा कार्टुन हेर्नुभयो भने त त्यो बिचको त सबै थाहा भयो नि त। 5 दिन अघि पनि मिस्टेक छैन, 1 दिन अघि पनि मिस्टेक छैन, आज पनि मिस्टेक छैन भने त 5 दिन अघिदेखि आजसम्म त मिस्टेक रहेन रहेछ भन्ने कुरा थाहा पाउन सकियो। त्यसो हुँदाखेरि तपाईँले स्याम्पल लिनुभयो 3वटा केस, जम्मा तपाईँको थियो 100वटा केस। अब तपाईँले ट्रु अर फल्स हेर्नको लागि के गर्नुहुन्छ त? भ्यालिडिटी टेस्ट गर्नुहुन्छ। भ्यालिडिटी टेस्ट भनेको के त? यसलाई ल्याब परीक्षण भन्दै भने जस्तो भन्दा पनि भयो। जस्तै तपाईँले लिनुहुन्छ, त्यसलाई खोलखाल पार्नुहुन्छ, अनि तपाईँको एउटा मेजरमेन्ट गर्ने हुन्छ, त्यसमा खन्याउनुहुन्छ, अनि ट्याक्क हेर्नुहुन्छ लेभल होइन, अथवा तौलिने छ भने तौलिनुहुन्छ होला, परीक्षण गर्नुहुन्छ जसरी भए पनि आफ्नो आफ्नो तरिकाले हो, त्यसैलाई भ्यालिडिटी टेस्ट भनियो है। ल, हाइपोथेसिस टेस्टिङ भनेको के हो भन्ने कुरा तपाईँले अलिकति यहाँनिर बुझि पनि हाल्नु भयो। अब फर्दर हामी चर्चा त गर्दै जाने नै छौँ, किनभने च्याप्टरै इन्टायर लामो च्याप्टरै यही भइसकेपछि बार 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 यही कुरा नदोहोरिने कुरा पक्कै पनि भएन, फेरि पनि चर्चा गरौँला। अहिलेको लागि म अर्को स्लाइडमा गएँ है त। ल, अब यहाँ के भनेको छ हेर्नुहोस् त। Usually we make assumptions about the whole populations, then we take a smaller group from the populations to check if your assumptions is correct or not. The whole process of checking the assumptions is called hypothesis testing. है, तपाईँले कुनै अज्ञात, अन्जान, कुनै अपरिचित वस्तुप्रति अथवा अपरिचित तथ्यप्रति तपाईँ एउटा एजम्सन्स बनाउनुहुन्छ, भयो होला भन्ने अनुमान गर्नुहुन्छ, अनि त्यो अनुमान वैधता हुन्छ, त्यसको चाहिँ स्याम्पलिङ लिनुहुन्छ हैन, अनि त्यो स्याम्पलिङ लिएर तपाईँ वैधता परीक्षण गर्नुहुन्छ। अनि वैधता परीक्षण गरिसकेपछि मैले गरेको अनुमान सत्य हो कि असत्य हो त, अथवा सत्य सिद्ध भयो कि असत्य सिद्ध भयो त भन्ने कुरालाई तपाईँ हेर्नुहुन्छ, विचार गर्नुहुन्छ भने त्यसलाई के भन्छ, त्यो इन्टायर प्रक्रियालाई के भनिन्छ? हाइपोथेसिस टेस्टिङ भनिन्छ है। पहिले अनुमान गर्ने र त्यही अनुमानको परीक्षण गर्ने। अनि अनुमान के को गर्ने त भन्दा पहिले पपुलेसन्सको अनुमान गर्ने, दोस्रोमा स्याम्पलिङ लिएर टेस्टिङ गर्ने र ट्रु अथवा फल्स के हो पत्ता लगाउने। That entire process is called hypothesis testing. यो नै हाइपोथेसिस परीक्षण हो अथवा हाइपोथेसिस टेस्टिङ हो है। Can't we check the assumptions about the populations is true by the whole populations, हैन? अब यहाँनिर मैले एउटा कुरा गरिराखेको छु, पपुलेसन्सको भ्यालिडिटी टेस्ट गर्नको लागि जहिले पनि स्याम्पल लिनुपर्छ र स्याम्पल पपुलेसन्सकै केही भाग हिस्सा हो अथवा केही हिस्सा हो भन्ने कुरा हो। अब सधैँभरि के सर यस्तै गर्नुपर्छ त? सधैँभरि भ्यालिडिटी टेस्ट गर्नको लागि अथवा टेस्टिङ प्रक्रियाको लागि हामीले सधैँ स्याम्पलै लिनुपर्ने हो त? के पपुलेसन्सले गर्न सक्दैन?
के पपुलेसन्सलाई लिएर गर्न सकिँदैन? किन पपुलेसन्सलाई नलिएको? के खर्चिलो हुन्छ? के धेरै श्रम लाग्छ? के टाइम ज्यादा लाग्छ? के सकिँदै सकिँदैन? के हुन्छ र हामीले पपुलेसन्सलाई नलिएको भन्ने कुरा पनि मनमा उठ्न सक्छ र त्यो मनको प्रश्नलाई समाधान गर्नु मेरो कर्तव्य। त्यसो हुँदाखेरि त्यो कस्तो हुन्छ भने साथी, हामीले पपुलेसन्सलाई लिएर गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा केमा डिपेन्ड हुन्छ भने त्यो हामीले ल्याएको सेम्पलले कतिको सटिकता दिन्छ भन्ने कुरामा डिपेन्ड हुन्छ। कतिपय अवस्थामा सेम्पल लिनु नै हाम्रो बाध्यता हो, किनभने कतिपय अवस्थामा पपुलेसन्स लिनु जोखिमपूर्ण हुन्छ, कतिपय अवस्थामा पपुलेसन्स लिनु रिस्की हुन्छ, कतिपय अवस्थामा पपुलेसन्स लिएर गरेको टेस्टिङको गर्नु र नगर्नुको अर्थै नहुन पनि सक्छ, कतिपय अवस्थामा पपुलेसन्स लिनु बढी खर्चिलो हुन्छ, कतिपय अवस्थामा पपुलेसन्स लिएर टेस्टिङ गर्नु, स्याम्पल नलिकन होल पपुलेसन्सलाई नै लिएर टेस्टिङ गर्नु, सबैलाई टेस्टिङ गर्नु बढी टाइम कन्ज्युमिङ हुनसक्छ, बढी इफोर्ट कन्ज्युमिङ हुनसक्छ, बढी एक्सपेन्सिभ हुनसक्छ। यी कुरा पनि हुन्। तर कतिपय अवस्थामा पपुलेसन्स बिना सत्य तथ्य डाटा नै नआउने पनि हुनसक्छ, कतिपय कुरा स्याम्पल लिएर गर्नै नसकिने पनि हुन्छ, यो पनि सत्य हो। त्यसो हुँदाखेरि यो पपुलेसन्स लिनै पर्छ कि लिन हुन्न त, स्याम्पल लिनै पर्छ कि लिन हुन्न त भन्दा डिपेन्ड अपन कन्डिसन्स है, डिपेन्ड अपन कन्डिसन्स। अब सर यति त भन्नुभयो, कन्डिसन्स त ल बुझियो, पपुलेसन्स लिन पनि सकिँदो रहेछ, नलिनु पनि पर्ने हुन सक्दो रहेछ, स्याम्पल लिनु पनि पर्ने हुन सक्दो रहेछ अथवा नलिँदा हुने पनि हुन सक्दो रहेछ, अथवा कतिपय अवस्थामा स्याम्पल लिएर गर्नु चाहिँ घातक हुँदो रहेछ, घाटाको विषय, र कतिपय अवस्थामा पपुलेसन्स लिएर टेस्टिङ गर्नु चाहिँ त्यो चाहिँ फेरि चाहिँ अलिकति खतरा रिस्की हुने रहेछ भने एउटा एउटा उदाहरण दिनु न, अनि त हामी छर्लङ्ग बुझिहाल्छौँ नि। यो त सैद्धान्तिक भयो, सैद्धान्तिक कुरा सुन्न मिठो तर बुझ्न गाह्रो हो नि। त्यसो हुँदाखेरि एउटा उदाहरण दिनुहोस् न भन्ने हो भने अब हेर्नुहोस् ल, जस्तै कुनै पनि कतिपय अवस्थामा पपुलेसन्स लिनै पर्छ भन्ने कुरालाई म पहिले पुष्टि गर्छु है। जस्तै हेर्नुहोस् त, तपाईँले इक्जाम लेख्नुहुन्छ, फर्स्ट सेमेस्टरको तपाईँको चाहिँ इक्जाम तपाईँले लेखिरहँदा है, इक्जाम लेखिरहँदा तपाईँहरूको क्लासमा त के भनौँ, अब टियुले ल्याउने भएपछि ल टियुभरिमा कति छन् अरे विद्यार्थी भन्दाखेरि ल हाम्रो 80,000 विद्यार्थी के छन् अरे त फर्स्ट सेमबाट इक्जाम लेख्ने छन् यो पालि। ल अब 80,000 विद्यार्थीले इक्जाम लेखे, अब 80,000 विद्यार्थीले इक्जाम लेखिरहँदा देशभरिका लगभग 400-500 क्याम्पसबाट, ल 400 क्याम्पस है एप्रोक्सको कुरो गरेको, पिओ 400 क्याम्पसबाट 80,000 विद्यार्थीले इक्जाम लेखे। अब तपाईँको इक्जामको मार्क्स के यसबाट पेपर त काट्नु पर्यो, जसरी भए पनि पेपर त काट्नु पर्यो, के 400वटा क्याम्पस मध्येबाट प्रत्येक क्याम्पसबाट 10-10वटा विद्यार्थीको एउटा पेपर चाहिँ रेन्डमली सेलेक्ट गर्ने, अनि त्यो रेन्डमली सेलेक्ट गर्दा कति भयो त 80,000मा 400बाट गर्दाखेरि 4,000वटा पेपर आयो। अनि यो 4,000वटा पेपर काटेर 4,000 पेपरलाई परीक्षण गर्ने, अनि त्यो परीक्षण गरिसकेपछि 4,000 पेपरको परीक्षणको आधारमा को पास को फेल भनेर ड्याङड्याङ भन्न सकिएला? के यो जायज छ? के यो न्यायपूर्ण छ? के यो तर्कसङ्गत छ? छैन नि त। किनभने तपाईँको इन्डिभिजुअल पेपर परीक्षण गरिनुपर्छ। जबसम्म तपाईँको पेपर इन्डिभिजुअल्ली परीक्षण हुँदैन, तपाईँ चाहिँ कुन लेभलको नलेज गेन गर्नु भएको छ, कति बुझ्नु भएको छ फर्स्ट सेमेस्टरलाई र फर्स्ट सेमेस्टरको स्यालेबसलाई तपाईँले कति प्रतिशत चाहिँ अलिकति नजिकबाट निहाल्नु भएको छ भन्ने कुरा कसरी हेर्न सकिएला र my dear student? यसको लागि त होल पपुलेसन्स नलिकन के सम्भव छ र? के सम्भव छ र? सम्भव लाग्यो र? यो त कस्तो अलिकति अन्यायपूर्ण भयो नि, अलिकति गर्नै नसकिने जस्तो देखियो नि। भने कतिपय अवस्थामा स्याम्पल लिनु अन्यायपूर्ण हुन्छ, स्याम्पल लिएर गर्न नसकिने हुन्छ। यो अवस्थामा पपुलेसन्स लिनु मजबुरी हो, चाहे जतिसुकै खर्च लागोस्, चाहे जतिसुकै श्रम लागोस्, चाहे जतिसुकै टाइम लागोस्, तर पपुलेसन्सलाई नै भ्यालिडिटी टेस्टको लागि लिनुपर्छ, पर्छ, पर्छ, if any cost भने यो मैले दिएको इक्जाम्पलमा यो पपुलेसन्स नै प्रायर भयो। यहाँ स्याम्पल लिने कुनै गुन्जाइसै छैन, स्याम्पल लिनै सकिँदैन यो कन्डिसन्समा, किनभने तपाईँको इन्डिभिजुअल पेपर परीक्षण गरिनुपर्छ है इक्जामिनेसन्सको दृष्टिकोणले। ठिक छ। ल त्यसो हो भने स्याम्पल पपुलेसन्स कति बेला लिनै पर्दो रहेछ भन्ने कुरा त हामीले बुझ्यो नि, होइन र? अब जस्तै नेपालले यो 8 भएको इयरमा जस्तै 2068मा गर्यो, 2078मा गर्यो, अब 2088मा गर्छ। प्रत्येक 10-10 इयर्समा के गर्छ त? सेन्सेस गर्छ। सेन्सस भनेको जनगणना। अब जनगणना गर्दै गर्दा यो त पपुलेसन्समै गर्नु पर्यो नि, वर्ल्ड मतलब एउटा चाहिँ आफ्नो चाहिँ टेरिटोरीभित्रै गर्नु पर्यो नि त। जियोग्राफिकल टेरिटोरी भनेको भौगोलिक सीमाभित्र बसोबास गर्ने त सबै मान्छेहरूलाई गर्नु पर्यो। जस्तै ल हाम्रो चाहिँ झापा जिल्ला होइन त, झापा जिल्लाको चाहिँ कुनै एउटा एरियामा गरेर है, जस्तै झापा जिल्लाको एउटा नगरपालिकाको कुनै एउटा एरियामा गरेर यो नगरपालिकाकै एजम्सन्स गर्न सकिएला र होइन? जस्तै ल झापा जिल्लाको बिर्तामोड सिटीलाई हेरेर चाहिँ सेन्सस गर्ने, अन्त बिर्तामोड सिटीबाट निस्केको डाटाको आधारमा बिर्तामोड नगरपालिकाको यस्तै हो भनेर हामी भन्न सक्छौँ त? सक्छौँ त? सक्दैनौँ नि त, होइन र? जस्तै काठमाडौँको हेरौँ, काठमाडौँमा धेरै महानगरपालिका छन्। अब धेरै काठमाडौँ महानगरपालिका छ, अब त्यसमध्ये पनि काठमाडौँ महानगरपालिकाको अब कुनै एउटा वडामा गर्ने र कुनै एउटा वडामा गरेको डाटा चाहिँ सबै वडाहरूमा उस्तै हुन् भनेर लगाउन सकिन्छ र? सकिँदैन नि त, यो त इम्पोसिबल भयो। भनेपछि यस्तो कन्डिसनमा पनि पपुलेसन्सलाई नै लिएर भ्यालिडिटी टेस्ट नगरी हुँदैन है। ठिक छ, यो अवस्थामा के हुँदैन त? भ्यालिडिटी टेस्ट पपुलेसन्सलाई नै लिएर गर्नुपर्छ, स्याम्पल लिएर हुँदैन। भने मैले दुईवटा उदाहरण प्रस्तुत गरेँ जहाँ स्याम्पल लिनै सकिँदैन। स्याम्पल लिन त सकिएला, तर स्याम्पल लिएर परीक्षण गर्नुको केही तुकै हुँदैन, केही अर्थै हुँदैन। यो यति अन्यायपूर्ण देखिन्छ कि त्यो हुँदै हुँदैन, गर्नै सकिँदैन भन्ने कुरा प्रष्ट भयो है। अब कुनै कुनै अवस्थामा स्याम्पलै नलिई हुँदैन क्या फेरि। अब यो ठिकै छ नि त, यति कुरा सुन्दाखेरि ओहो स्याम्पल भनेको त थोरै लिएर चेक गर्नु रहेछ, अब चाहिँ पपुलेसन्स भनेको त होल लिनु रहेछ। अब यसो गरौँ न त, सबै कुरामा पपुलेसन्स लिइदिउँ होला, अलिकति खर्च लाग्ला होइन, अलिकति खर्च बढी लाग्ला, समय बढी लाग्ला, के भयो त? सही सटिक तथ्याङ्क आउँछ भने समय लागेर के भयो र, खर्च लागेर के भयो र भन्ने हाम्रो एउटा मानसिकता पनि त बनिएला। त्यसो हुँदाखेरि अब कतिपय अवस्था यस्ता हुन्छन् जहाँनिर हामी के गर्न सकिँदैन त? स्याम्पल नै लिनुपर्छ, पपुलेसन्स लिन सकिँदैन है। जस्तै अब फर इक्जाम्पल नेक्स्ट इक्जाम्पल हेरौँ ल। तपाईँलाई मानौ तपाईँलाई ज्वरो आयो, स्वास्थ्यमा समस्या भयो, अनि चाहिँ रिगटा पनि लाग्दैछ, शरीर कमजोर पनि हुँदैछ, खाना रुचेको छैन, केही खान मन छैन, काम गर्न मन छैन। अब तपाईँ एक तरिकाले बिरामी हुनुभयो। अब कहाँ जानुहुन्छ? हस्पिटल जानु पर्यो, मेडिकल जानु पर्यो। अनि सर मलाई त यस्तो यस्तो हुँदैछ भनेर आफ्ना देखिएका सम्पूर्ण सिम्टम्सहरू तपाईँले डक्टरलाई भन्नुहुन्छ। अनि डक्टरले त्यति भनिरहँदा के भन्नुहुन्छ भने तपाईँको सायद ब्लडमा इन्फेक्सन छ, टेस्ट गर्नुपर्छ, हेर्नुपर्छ है। अब यति भनिरहँदा अब टेस्ट गर्नु छ ब्लडको है, अब ब्लड टेस्ट गर्नु छ भनेर अब के गर्ने त? सम्पूर्ण पपुलेसन्सलाई लिने। एउटा ह्युमन बडीमा, मानव शरीरमा लगभग 4 लिटर 5 लिटर ब्लड होला ल है। अब 4-5 लिटर ब्लड होला है, अलिकति डिपेन्ड अपन बडी स्ट्रक्चरमा पनि हुन्छ, तर लगभग मैले हेजम गरेँ। अब 4-5 लिटर खुन छ। अब 4-5 लिटर खुन स्वाइँका स्वाइँ तानेर सबै निकालेर यत्र भाँडामा हालेर अनि इन्फेक्सन छ कि छैन भनेर परीक्षण गर्न साध्य होला र? त्यो परीक्षण गरिन्जेल तपाईँ बाँच्नु पनि पर्यो नि फेरि। तपाईँ नि मरिसकेपछि त्यो खुनमा इन्फेक्सन होस् कि नहोस् के बाल भएर, होइन र? इन्फेक्सन थियो र मर्यो भने नि त मरिसक्यो होइन। भन्नुको अर्थ यता ज्यानै गइसक्यो त। अब पपुलेसन्सलाई लिने, अब यहाँनिर पपुलेसन्स भनेको के हो त? तपाईँको रगत परीक्षण गर्नु छ भने तपाईँको टोटल शरीरमा भएको total amount of blood is populations है। त्यसो हुँदा पपुलेसन्सलाई लिन कहाँ सकियो त? या त झन् खतरा भयो, घातक भयो, डेन्जर्स भयो है। त्यसो हुँदाखेरि अब यहाँ डक्टरले पपुलेसन्सलाई लिँदैन र लिनु पनि हुँदैन, कुनै पनि हालतमा लिन पनि सक्दैन। यहाँ त के गर्छ? स्याम्पल गर्छ। तपाईँको 5 लिटर भनेको ल 5000 एमएल रगतबाट थोरै 5 एमएलदेखि 10 एमएल ब्लड लिन्छ। यो 5000को 5 एमएल भनेको कति हो त? 0.005 यति हो, हैन? यति पर्सेन्ट अथवा भनौँ 0.05% समथिङ, हैन? भन्नुको अर्थ यति थोरै क्वान्टिटीमा ब्लड लिन्छ अनि त्यो ब्लड ल्याबमा जान्छ, परीक्षण हुन्छ। अनि के के हेर्नुपर्ने त? प्लेटलेट्स हेर्नुपर्ने कि हेमोग्लोबिन हेर्नुपर्ने कि अथवा कुन भाइरस हेर्नुपर्ने कि अथवा कुन अरू पौष्टिक तत्त्व कम्ती छ कि आइरन पो कम्ती छ कि, हैन, क्याल्सियम, म्याग्नेसियम, अन्य नाना भाँती तत्त्वहरू पो कमी छ कि भनेर हेर्ने त ल्याबमा हो नि त। अनि यो 5000 लिटर एमएल ब्लडमा के छ यो ब्लडको कन्डिसन भन्ने कुरो त 5 एमएल ब्लड हेरेरै थाहा पाइँदो रहेछ नि त। भने कतिपय अवस्थामा त स्याम्पलले पनि पपुलेसन्सलाई प्रतिनिधित्व गर्दो रहेछ, स्याम्पल पनि पपुलेसन्सको लागि सटिक हुँदो रहेछ, अथवा स्याम्पल टेस्ट गर्नु पनि पपुलेसन टेस्ट गर्नु जति नै कुरा हुँदो रहेछ त। भने यो कन्डिसनमा हामी के गर्न सक्छौँ त? पपुलेसन्स प्रयोग गर्न सक्दैनौँ। यो कन्डिसन्समा हामीले अनिवार्य रूपेण के प्रयोग गर्नु पर्यो त? स्याम्पल नै प्रयोग गर्नु पर्यो। यो दोस्रो कन्डिसन्स भयो है। यो कन्डिसन्स पनि आउँछ। ठिक त्यसो हुँदाखेरि कतिपय अवस्थामा भ्यालिडिटी टेस्टको लागि अब यसैलाई हेर्ने हो भने जस्तै हेर्नुहोस् त, यहाँनिर के भयो त भन्दाखेरि तपाईँको जुन चाहिँ डक्टर साहबले भन्नुभयो नि त, सायद तपाईँको ब्लडमा समस्या छ। त्यो सायद तपाईँको ब्लडमा समस्या छ भनेको डक्टर साहबको एजम्सन्स हो है। अब यहाँ अगाडि जाउँ त साथी, मैले अहिले दिएको इक्जाम्पललाई लिएर यहीलाई हेर्ने हो भने अब यहाँनिर हेर्नुहोस् त, तपाईँले गर्नुहोस् हाइपोथेसिस टेस्टिङ, होइन त? अब डक्टरले के भन्नुभयो? सायद तपाईँको ब्लडमा समस्या छ। यो डक्टरको अनुमान हो, यो डक्टरको मान्यता हो, यो उसको विचार हो, डक्टरको विचार हो। सायद खराब छ, हुन पनि सक्छ, नहुन पनि सक्छ। अरू ब्लडमा समस्या नभएर अरू अर्ग्यानमा समस्या हुन पनि सक्छ, होइन त? अथवा ब्लड ठिकै हुनसक्छ, इन्फेक्सन नभएको पनि हुनसक्छ, अर्कै इन्फेक्सन्सले भएको पनि हुनसक्छ, अथवा तपाईँको चाहिँ विगतको 2-3 दिनदेखि अगाडि निन्द्रा पुगेको छैन अथवा धेरै शारीरिक श्रम गर्नु भएको छ, त्यसले पनि त समस्या निम्त्याउन सकेको हुन्छ। भन्नुको अर्थ सायद समस्या छ, इज एजम्सन्स। यो एउटा एजम्सन्स हो। अब एजम्सन्स के को गरिन्छ भन्दाखेरि पपुलेसन्सको गरिन्छ, किनभने यहाँ के भन्ने हो त? खराबी छ, इन्फेक्सन छ, के को? ब्लडको है। भनिराख्दा होल ब्लड है in our body is populations। त्यो सबै रगत के हो त? पपुलेसन्स हो र पपुलेसन्सकै बारेमा एजम्सन्स गरियो, रगतमा समस्या छ, सायद समस्या छ। अब यो के हुन सक्छ? True or false? अब चेक गरेपछि थाहा हुने हो होला। अङ्गमा, अरू अङ्गमा इन्फेक्सन पनि त हुन सक्छ नि, ब्लडमै समस्या छ भन्ने कुरा त नहुन सक्छ, होइन? त्यसो हुँदाखेरि यो ट्रु पनि हुनसक्छ, फल्स पनि हुनसक्छ। डक्टरको अनुमान सत्य सिद्ध पनि हुनसक्छ, असत्य सिद्ध पनि हुनसक्छ। अनि भ्यालिडिटी टेस्ट, भ्यालिडिटी टेस्ट भनेको के त भन्दाखेरि अलिकति तपाईँको चाहिँ 5-10 एमएल रगत लिनु, अनि त्यसलाई ल्याबमा लानु, ल्याबमा लगेर पुनः परीक्षण गर्नु, यो सबै प्रक्रिया के हो त? भ्यालिडिटी टेस्ट हो। यो वैधता परीक्षण हो, यो परीक्षण गर्न खोजेको हो, यही कुरा हो। अनि त्यसको लागि त परीक्षण के को गरिन्छ त भन्दा स्याम्पलको गरिन्छ। अलिकति जुन हामी ब्लड लिन्छ नि, त्यो 5-10 एमएल, 5000बाट 5 एमएल लियो नि, that is the sample है। यो चाहिँ के हो त? स्याम्पल हो। त्यसो हुँदाखेरि यो इन्टायर इक्जाम्पलबाट पनि हामीले बुझ्न सकियो। ल हेर्नुहोस् त, यहाँ के लेखिएको छ, अब अलिकति पढौँ। Without a sample, validity testing can also be done using the whole populations, हैन? अब स्याम्पल भन्दा बाहेक पनि है। अब मैले स्याम्पल भनिरहँदा त्यो अगाडिको इक्जाम्पलमा त फेरि पपुलेसन्सै लिएको नि, पपुलेसन्सकै एजम्सन्स गरेर पपुलेसन्सलाई नै लिएर पपुलेसन्सकै भ्यालिडिटी टेस्ट गरेर त्यो एजम्सन्स ट्रु हो कि फल्स हो भन्ने कुरा पनि हामीले छुट्याएका छौँ। त्यो दुइटै कुरा जस भ्यालिडिटी परीक्षण चाहिँ स्याम्पलको पनि हुनसक्छ, पपुलेसन्सको पनि हुनसक्छ भन्ने कुरा बुझ्नुहोस् है। अब हेर्नुहोस् त, without a sample, validity testing can also be done using the whole populations। Whole पपुलेसन्सलाई लिएर पनि गर्न सकिन्छ। For example, a population census done every 10 years is testing the entire populations. After an exam, Checking every single paper is also population testing, but in most case it is not possible to check a whole population, so sample is taking. हेर्नुहोस् त, यति मात्रै तपाईँले पढ्नुभयो भने मैले इन्टायर यत्रो बेर व्याख्या गरेको, उदाहरणसहित व्याख्या गरेको कुराको सम्पूर्ण मर्म यो तीनवटा सेन्टेन्सले बोकिदिएको छ my dear student. त्यसो हुँदा यसलाई अध्ययन गर्नु। पपुलेसन्स गर्न पनि सकिन्छ, गर्न नहुने पनि हुन सक्छ। It depend upon conditions. यस्ता यस्ता कन्डिसन्स पनि हुन सक्छन् जहाँ पपुलेसन्स बिना काम चल्दैन। यस्ता यस्ता कन्डिसन्स पनि हुन सक्छन् जहाँ चाहिँ स्याम्पल बिना काम चल्दैन। त्यसो हुँदाखेरि हामीले के लिने भन्ने कुरा चाहिँ डिपेन्ड अपन कन्डिसन्स। यदि स्याम्पल लिनलाई पोसिबल भयो भने हाम्रो फर्स्ट प्रायोरिटी स्याम्पलै लिन्छौँ है। अब स्याम्पल लिनलाई इम्पोसिबल भयो अथवा स्याम्पलले सटिक उत्तर नदिने भयो, सटिक परीक्षण नहुने भयो भने पक्कै हामी पपुलेसन्सलाई लिने गर्छौँ है। ल, अब यति भइरहँदा मैले एउटा इक्जाम्पल राखेको छु। यो इक्जाम्पल अघि मैले दिएकै इक्जाम्पललाई ट्रान्सलेट गरिएको छ। When you go to the hospital because you are sick, the doctor might say there could be problem with your blood है। डक्टर माइट से, सायद है, सायदको कुरो यहाँ पनि छ, सायदलाई सम्झिनु, सायद तपाईँको रगतमा केही समस्या छ। Then a small amount of blood is taken and tested in a lab to find out whether there is really problem with the blood or not. The whole, यहाँ हेर्नुहोस् त, the whole blood of your body is populations. शरीरको सम्पूर्ण रगत पपुलेसन्स हो। The small amount of blood is taken is a sample हो। The doctor saying there might be a problem is assumptions, यो एजम्सन्स हो। Taking the blood the lab is to validity testing, and the test can show whether the doctor assumptions is true or false, that is the true or false conditions है। यसरी हामीले बुझ्नु पर्दछ। ठिक छ। अब साथीहरू, अब हाइपोथेसिस टेस्टिङ भन्ने कुरा गरिँदैछ। अब यो जम्मै सम्पूर्ण प्रक्रिया के रहेछ त? हाइपोथेसिसकै परीक्षण गर्नु रहेछ, मान्यताकै परीक्षण गर्नु रहेछ। त्यसो हो भने मान्यताको परीक्षण हामीले गर्ने, हाइपोथेसिस टेस्टिङलाई नै पूर्णता दिने हो भने यो हाइपोथेसिस टेस्टिङ कति टाइपको हुन्छ यो कुरा पनि त हामीले बुझ्नु पर्यो नि, होइन त? How many types of hypothesis, कति प्रकारको चाहिँ परिकल्पना हुन्छन् र त्यसलाई टेस्टिङ गर्नुपर्ने भन्ने प्रश्नमा हाइपोथेसिस टेस्टिङ के हुन्छन् त? दुई प्रकारको हुन्छन्। There are two types of hypothesis testing भनेर यहाँ लेखिएको छ। कति प्रकार? दुई प्रकारको हाइपोथेसिस टेस्टिङ हुन्छन्। अब पहिलो नम्बरमा छ नल हाइपोथेसिस भन्छौँ, दोस्रो छ अल्टरनेटिभ हाइपोथेसिस भन्छौँ। नल हाइपोथेसिसलाई H0ले जनाइन्छ र अल्टरनेटिभलाई वानले जनाइन्छ। यसमा जम्मा जम्मी 0 र 1 हुन्छ है। जसरी हाम्रो एउटा स्विच बोर्डमा यसरी स्विच मारिराख्दाखेरि के हुन्छ भन्नुहोस् त? यहाँ माथि 1 लेखिएको हुन्छ, यहाँ तल 0 लेखिएको हुन्छ। 0 थिचे निम्ला, 1 थिचे बल्ला, होइन? यस्तो चाहिँ होला। यहाँ यस्तो गरेको, यहाँ माथि चाहिँ 0, यहाँ चाहिँ 1 होला, होइन? यसरी 1 थिचे बल्छ, किटीको उँधो पार्दा, उँभो पार्दा मर्छ भनेपछि उँभो चाहिँ 0 होला। भनेपछि जसरी स्विच बोर्डको स्विचले 0 र 1मा काम गरिराखेको हुन्छ हो, त्यसै गरी यो पनि दुई खालका हुन्छन्। एउटा H1 भयो, अर्को H0 भयो है। 0 भनेको नल हाइपोथेसिस र H1 भनेको अल्टरनेटिभ हाइपोथेसिस है। ठिक छ। अब यो हाइपोथेसिस टेस्टिङको टाइप्स बुझ्नलाई तपाईँले आफ्ना दुईवटा साथीहरूलाई सम्झिनुहोस्, स्मरण गर्नुहोस्। एउटा यस्तो साथी तपाईँले जे भने पनि हो हो भन्छ, ए ठिक छ नि, गरौँ भन्दा गरौँ भन्छ, जाउँ भन्दा जाउँ भन्छ, यसो हो नि भन्दा हो भन्छ, अनि मलाई दिएन भन्दा पनि ल भन्छ। भन्नुको अर्थ तपाईँले जे भन्नुहुन्छ त्यसैलाई फलो गर्छ है। ल यता जाउँ आज भन्यो भने उसको कता जाने योजना छोडेर पनि तपाईँसँगै लागिदिन्छ भने एउटा त्यस्तो साथीलाई परिकल्पना गर्नुहोस्। अर्को कुरो भनेको तपाईँले जे भने पनि उल्टा उल्टा कुरो गर्छ, कुरै बुझ्दैन, उल्टो उल्टो कुरो गर्छ, होइन? अथवा अर्को अर्को प्रस्ताव राख्छ। तपाईँ जाउँ भन्नुहुन्छ, ल आज टुर जाने हामी यो पालि भनेर आज भन्नुहुन्छ, अनि तपाईँ भन्नुहुन्छ होइन मनाङ मुस्ताङलाई चित्तै बुझ्दैन, होइन लुम्बिनी पोखरातिर जाउँ, मनाङ मुस्ताङ नजाउँ बरु, होइन बरु पश्चिम जाउँ उता, मनाङ मुस्ताङ नजाउँ भन्छ, होइन? अथवा ल होटलमा बसेर खाइरहँ भन्दाखेरि अथवा खाउँ न खाजा के खाउँ भन्दाखेरि तपाईँ मोमो खाउँ भन्नुहुन्छ, होइन मोमो नखाउँ चाउमिन खाउँ भन्छ, होइन? तपाईँ चाउमिन खाउँ भन्नुहुन्छ, होइन चाउमिन नखाउँ थुक्पा खाउँ, बरु चाट खाउँ, बरु फ्राइड राइस खाउँ भन्छ। भन्नुको अर्थ उसले अल्टर निकाल्छ क्या। अल्टर भनेको विकल्प निकाल्छ क्या, हो। अरू अरू विकल्प सिर्जना गर्छ भने त्यसलाई अल्टर भनियो, होइन त? अब यसलाई यसरी पनि बुझ्न सकियो। जस्तै यो त तपाईँको साथीमा पनि यो त कस्तो अल्टर छ, मिल्दै मिल्दैन भन्छ नि। अल्टरको अर्थ के रहेछ त? मिल्दै मिल्दैन। यो डाइलग हामीले प्रयोग नगरेको हो र यो त साह्रै अल्टर छ यार, मिल्दै मिल्दैन, के भन्छु के भन्छ भन्छ, होइन? यो अल्टर भन्नुको अर्थ के त? फरक विकल्प प्रस्तुत गरिराखेको छ, तपाईँको होमा हो मिलाइराखेको छैन, उसले पृथक शैली पृथक विचार प्रस्तुत गरिराखेको छ भन्नु नै अल्टर होइन र? अल्टर भनेको विकल्प, होइन? त्यसो हुँदाखेरि यहाँ दुईवटा साथीहरू भए, के अरे एउटा नुल हाइपोथेसिस जुन तपाईँले जे भने पनि ल ल भन्छ, तपाईँकै लङ्गुटिया हो, र अर्को तपाईँको साथी, साथी त हो तर विकल्प उसँग प्रशस्त छ, त्योभन्दा फरक विकल्प उसले प्रस्तुत गर्न खोजि नै हाल्छ है, त्यसलाई अल्टर भनियो, अल्टरनेटिभ। अब हेर्नुहोस् त, पहिले नुलको चर्चा गरौँ, त्यस पछाडि हामी अल्टरनेटिभमा पनि आउँछौँ। अब नुल भन्दा a statement in a statistical hypothesis testing that assumes is no effect, no difference, no relationship between variables भन्छ है। The statement that the claim thing is true or no difference result will appears in the null hypothesis भनेको हुन्छ। अब नुल हाइपोथेसिस भनेको त्यही हो, जे क्लेम गरिएको हुन्छ त्यो नै सत्य हो भन्छ भने सत्यम शिवम सुन्दरम भन्ने कुरा चाहिँ नुल हाइपोथेसिसले गर्छ है। जस्तै अब मैले फर इक्जाम्पल दिएँ, तपाईँले मोमो खाउँ भन्नुभयो होटेलमा गएर है, सम्झिनको लागि मात्रै है। अब हाइपोथेसिसमा मोमोको कुरा आएन, त्यसो भए सम्झिनको लागि मात्रै तपाईँले मोमो खाउँ भन्नुभयो, यस मोमो खाउँ, मोमो खानुपर्छ आज भन्छ। तपाईँले होइन चाउमिन खाउँ कि क्या हो भन्दा अँ चाउमिन खायो, चाउमिन खाउँ भन्छ, भने उसको आफ्नो विकल्प छैन होइन, ऊ आफूले फरक कुरा गर्दैन, तपाईँले जे भने पनि त्यसलाई समर्थन गर्छ। तपाईँले जे अब हाइपोथेसिसको कुरो गर्दा तपाईँले जे क्लेम गर्नु भएको छ त्यो नै सत्य हो भन्नु नै के हो त? नल हाइपोथेसिस हो। जे भनेको छ नि प्रश्नले त्यही हो, त्यही सत्य हो। 50% विद्यार्थी पास हुन्छन् भने हो हो 50% नै पास हुन्छन्, यो क्लेम गरे भन्दा आएको रिजल्ट केही पनि फरक छैन भन्नु नै के हो त? नल हाइपोथेसिस हो। कसरी कसरी तपाईँले क्लेम गरे भन्दा केही पनि फरक उत्तर आउँदैन भन्नु नै नल हाइपोथेसिस हो। जस्तै तपाईँले 80% विद्यार्थी पास भए भनिराख्दा हो हो 80 नै प्रतिशत पास भए भन्नु नल हाइपोथेसिस हो। मैले जे भने जे सोचे यो नै सत्य हो भनेर भनिन्छ भने त्यो नल हाइपोथेसिस हो, यो डिफरेन्स हुँदैन। हेर्नुहोस् त, it is hypothesis of no difference, केही फरक छैन, जे सोच्नु भयो नि त्यही हुन्छ। 80% अनुमान लाउनु भएको छ त्यही हुन्छ, 60% अनुमान लाउनु भएको छ त्यही हुन्छ। अघि डक्टरले ब्लडमा इन्फेक्सन छ भने नि साँच्चै छ भने that is null hypothesis. सायद उसलाई लागेको थियो, होइन साँच्चै छ भन्ने मान्यता चाहिँ के हो त? नल हाइपोथेसिस हो। अब बात छैन कि भन्ने कुरा चाहिँ अल्टरनेटिभ हाइपोथेसिस हो। It tells that assumptions is true. अब यो नल हाइपोथेसिसको खासियतै के हो भने यसले तपाईँको एजम्सन्सलाई, यसले तपाईँको विचार अनुमानलाई जहिले सत्य सिद्ध गर्न खोज्छ अथवा जहिले सत्य हो भन्छ, जहिले हो हो ठिक हो, हो ठिक हो मात्रै भनिरहन्छ भने that is null hypothesis, H0 हो है। अब छ अर्को अल्टरनेटिभ हाइपोथेसिस। अल्टरनेटिभ हाइपोथेसिसले के हुन्छ त? फरक असर देखिन्छ, केही सम्बन्ध छैन, यो क्लेम भन्दा फरक एन्सर आउँछ, फरक उत्तर आउँछ भन्ने मान्यता चाहिँ हाम्रो के हो? अल्टरनेटिभ हाइपोथेसिस हो। जस्तै अघि डक्टरले ब्लड परीक्षण गरिरहँदा त्यो ब्लडमा केही पनि छैन अथवा ब्लड चाहिँ शुद्ध छ, ब्लडमा इन्फेक्सन हुँदै होइन भन्ने मान्यता जुन छ नि होइन, अब टेस्ट गर्नुभन्दा अगाडि त हुन पनि सक्छ नहुन पनि सक्छ नि होइन र? त्यसो हुँदाखेरि त्यो हुन्छ है भन्ने मान्यता नल हो, हुँदै हुँदैन भन्ने मान्यता अल्टरनेटिभ हो। जस्तै तपाईँले 50% विद्यार्थी पास भइरहन्छन् भन्दाखेरि हो हो 50% ठ्याक्कै पास हुन्छन् भन्नु चाहिँ नल हाइपोथेसिस हो तपाईँलाई लाग्दै गर्दा। अब कहाँ 50 हुनु, 80 हुन्छन् नि भन्नु अथवा 50 भन्दा बाहेकको जुनसुकै अङ्क आउँछ भन्नु नै के हो त? अल्टरनेटिभ हाइपोथेसिस हो। अब अल्टरनेटिभ हाइपोथेसिसमा के हुन्छ? यो चाहिँ डिफरेन्स हुन्छ, यो फरक हुन्छ, तपाईँले सोचे भन्दा फरक हुन्छ अल्टरनेटिभ। र अर्को भनेको चाहिँ एजम्सन्स फल्स सिद्ध गरिदिन्छ, तपाईँले जे क्लेम गर्नु भएको छ त्यसलाई असत्य सिद्ध गरिदिन्छ।
त्यसो हुँदा नल हाइपोथेसिस is a सत्यम शिवम सुन्दरम। अनि अल्टरनेटिभ हाइपोथेसिस भनेको असत्य। अब असत्यम अशिवम भनेर भएन, असत्य चाहिँ हुने भयो, त्यो चाहिँ के त? अल्टरनेटिभ। अल्टरनेटिभ असत्य हो, नल सत्य हो है। उहिले सत्य र असत्यको लडाइँ भनिन्थ्यो नि, सुर र असुरको दैत्य भइरहँदा अथवा युद्ध भइरहँदा, देव र दानवको युद्ध भइरहँदा महाभारतमै पनि के भनिन्थ्यो त? यो सत्य र असत्यको, धर्म र अधर्मको चाहिँ के हो त? लडाइँ हो भने जस्तै यो पनि के भयो त? सत्य र असत्यको लडाइँ भइदियो, धर्म र अधर्मको लडाइँ भइदियो। त्यसमा सत्य भनेको को त? Null hypothesis. धर्म भनेको को त? Null hypothesis. असत्य भनेको को त? Alternative hypothesis. अधर्म भनेको को त? Alternative hypothesis. त्यही भएर अल्टर भन्नुको फरक हो। मेरो कुरालाई कसैले समर्थन गर्दैन भने म त्यसलाई अल्टर रहेछ भनिदिन्छु। अल्टर भनेको उसले विकल्प फरक विकल्प प्रस्तुत गर्यो भन्न खोजेको त हो। त्यसो हुँदाखेरि कोही अल्टर हुनु भनेको उसले फरक मत दिन्छ, नल भनेको मेरै पक्षमा मत दिन्छ, नल भनेको मेरै हो यो, अल्टर भनेको फरक मत दिन्छ। भन्नुको अर्थ तपाईँले जे क्लेम गर्नु भएको छ उसले त्यो क्लेमभन्दा फरक कुरा गर्छ भने त्यो अल्टरनेटिभ विचार हो। तपाईँको क्लेमलाई नै समर्थन गर्छ भने त्यो के हो त? त्यो नल विचार हो। यो कुरा बुझ्नु पर्यो। अब दुईवटा हुँदा रहेछन् भन्ने कुरा पनि बुझ्यो, नल र अल्टरनेटिभको कुरो पनि बुझ्यो है। जस्तै अब नल र अल्टरनेटिभलाई बुझाउनको लागि अहिले मैले अर्को इक्जाम्पल पनि हालेँ, example of null and alternative. जस्तै एउटा क्याम्पसमा है, जस्तै एउटा क्याम्पसमा क्याम्पस प्रमुखले अब जस्तै मास्टरको एउटा ब्याच रन भयो, जस्तै फर्स्ट सेमेस्टरबाट फोर्थ सेमेस्टरसम्ममा मास्टरको सबै क्लासहरू रन भए र यो इक्जाम पनि भए। यो इक्जाम भइरहँदा के भन्नुभयो त भन्दाखेरि कम्तीमा 50% विद्यार्थी सबै सेमेस्टरमा पास भएका छन् भनेर यो क्याम्पस प्रमुखले, क्याम्पस चिफको क्लेम हो है। यो क्लेम हो, उहाँलाई लाग्यो, चेक गर्नु भएको छैन, उहाँलाई लाग्यो, बस लाग्यो कि। एजम्सन्स भनेको लाग्नु त हो नि, एजम्सन्स भनेको कौन सी बडी बात है, कहाँ ठुलो कुरो हो र। तपाईँलाई लाग्यो, विचार आयो, बस that is assumption, त्यति हो एजम्सन। त्यसो हुँदाखेरि अब क्याम्पस प्रमुखलाई लागेछ होइन, यो फर्स्ट सेमेस्टरबाट फोर्थ सेमेस्टरमा पुग्दा आधी त विद्यार्थी सबै सेमेस्टरमा पास भएका छन् है। अब कोही कता फेल भयो, कोही कता फेल भयो, त्यसले काट्दै काट्दै भने आधी विद्यार्थी चाहिँ कम्तीमा सबै सेमेस्टरमा पास भएका छन् भन्ने कुरा उहाँको कुरा। अब हामी के गर्छौँ, पहिले यसलाई रिसर्च गर्छौँ, फर्स्ट सेमेस्टरको हेर्छौँ, सेकेन्ड सेमेस्टरको हेर्छौँ, पपुलेसन्सलाई लिन्छौँ, अब स्याम्पलबाट गर्न सकिने रहेछ भने स्याम्पल लिन्छौँ, अनि भ्यालिडिटी टेस्ट गर्छौँ, अनि त्यस पछाडि फाइनल रिजल्ट क्यालकुलेसन्स गर्छौँ। त्यो रिजल्ट क्यालकुलेसन्स गर्दाखेरि हो ठ्याक्कै 50% विद्यार्थी पास भएका रहेछन् भने त्यो नल हाइपोथेसिस भयो, अथवा हो 50% पास भएका हुन्छन् भन्ने मान्यता चाहिँ नल भयो। होइन, सरले भनेर हुन्छ त, सरलाई कहाँ थाहा छ त, 50 भन्दा धेरै पनि हुनसक्छ, थोरै पनि हुनसक्छ, जति पनि हुनसक्छ नि भन्ने विचार जुन छ त्यो रिसर्चरको, त्यसलाई चाहिँ अल्टरनेटिभ हाइपोथेसिस भनेर बुझ्नु पर्यो है। जस्तै हेर्नुहोस् त, एजम्सन्स, तपाईँले गरेको एजम्सन्स यदि रियालिटी बनिन्छ भन्नु भनेको नल हाइपोथेसिस हो। तपाईँले जे सोच्नुभयो त्यो नै सत्य हो, त्यो नै वास्तविक हो, त्यो नै रियालिटी हो भन्ने हो भने नल हाइपोथेसिस। तपाईँले जे सोच्नुभयो त्यो रियालिटीसँग केही लेनादेना छैन है, रियालिटी फरक हुन्छ भन्ने विचार चाहिँ अल्टरनेटिभ हाइपोथेसिस हो। यो कुरा हामीले विचार गरौँ, ठिक छ। ल अब यस पछाडि हामी एउटा चाहिँ कुरा पढ्छौँ, त्यो भनेको लेभल अफ सिग्निफिकेन्सको कुरा है। अब हामीले यसमा लेभल अफ सिग्निफिकेन्स साथी धेरै महत्त्वपूर्ण छ है। लेभल अफ सिग्निफिकेन्स के छ त? धेरै महत्त्वपूर्ण छ। अब लेभल अफ सिग्निफिकेन्स किन महत्त्वपूर्ण, लेभल अफ सिग्निफिकेन्स किन चाहिन्छ भन्ने कुरा हो भने लेभल अफ सिग्निफिकेन्सलाई हामी अल्फाले डिनोट गर्छौँ है, अल्फाले डिनोट गर्छौँ। यो भनेको के हो त? यो रिस्कको लेभल हो। लेभल अफ सिग्निफिकेन्स भनेको level of significance plus level of confidence गर्दा 1 हुने हो, 100% हुने हो। त्यसो यो भनेको रिस्कको लेभल हो। अब के को रिस्क पढिहालौँ। Here when the null hypothesis is true, the reality and assumptions are the same. अब तपाईँले परीक्षण गर्नुभयो है, अब परीक्षण गरिरहँदा या त नुल हाइपोथेसिस मिल्छ या त अल्टरनेटिभ मिल्छ, दुईटामा दुईटै नमिल्ने भन्ने त हुँदैन, हुन्छ त?
तपाईँले 50% विद्यार्थी पास हुन्छन् भनिरहँदा या त 50% हुन्छन् या त 50 भन्दा धेर अथवा थोर हुन्छन्। धेर र थोर भए अल्टरनेटिभ मिल्यो, अब ठिक्क 50 भए नुल मिल्यो। त्यसो हुँदाखेरि यदि नुल हाइपोथेसिस चाहिँ मिल्यो भने त अथवा भयो भने त के हुन्छ त? रियालिटी र एजम्सन्स एउटै हुन्छ। If that the case, then the null hypothesis should be accepted. However, it can not always be accepted. अब यो त नुल हाइपोथेसिस एक्सेप्ट भएको कुरा भयो, तर नुल हाइपोथेसिस जहिले एक्सेप्ट हुन्छ त? क्लेम गरेको कुरा जहिले मिल्छ त? मिल्दैन हो। मिल्दैन भने the level at which the can not accepted is called the level of significant है। जब यस्तो कुरा जुन चाहिँ जहिले एक्सेप्ट हुँदैन भन्ने कुरा चाहिँ के हो त? लेभल अफ सिग्निफिकेन्स हो है। यो कुरा बुझ्नुभयो त? जस्तै नुल हाइपोथेसिस एक्सेप्ट हुन्छ भन्ने कुरा त नुल हाइपोथेसिस एक्सेप्ट हुनुपर्ने हो, होइन त? तर नुल हाइपोथेसिस एक्सेप्ट हुँदैन, किनभने फरकपना आउँछ। त्यो फरकपना आइरहँदा त क्लेम त मिलेन नि त, त्यसले पनि त केही सर्टेन रिस्क सिर्जना गर्यो होला। हो, त्यो कतिले मिल्दैन, नमिल्ने सम्भावना कति प्रतिशत छ भन्नु चाहिँ लेभल अफ सिग्निफिकेन्स हो है। त्यसैलाई हामी के भन्छौँ त? लेभल अफ सिग्निफिकेन्स भनेर भनिदिन्छौँ। When the null hypothesis is true but we reject the null and accept the alternative is risk created है। जस्तै तपाईँले टेस्ट गर्नुभयो, भ्यालिडिटी टेस्ट गर्नुभयो, टेस्ट गर्दाखेरि तपाईँको नुल हाइपोथेसिस चाहिँ मिलेन है। नुल हाइपोथेसिस चाहिँ मिलेन भने अब के एक्सेप्ट गर्नुहुन्छ? एच वानलाई एक्सेप्ट गर्नु पर्यो, एउटा न एउटा त एक्सेप्ट गर्नै पर्यो, यो त विकल्पै छैन। त्यसो हुँदाखेरि तपाईँले नुल हाइपोथेसिसलाई रिजेक्ट गरेर चाहिँ अल्टरनेटिभ हाइपोथेसिस एक्सेप्ट गरिरहँदा जुन नुल हाइपोथेसिस सत्य हो भनेको थियो, त्यो हो भन्ने कुरालाई रिजेक्ट गरेर होइन भन्ने कुरालाई समर्थन गरिरहँदा त्यसमा तपाईँको केही रिस्क हुन जान्छ, केही फ्याक्टरमा रिस्क हुन जान्छ। अनि अर्को कुरा के छ भने रिस्क हुन जान्छ भनौँ न, त्यसैलाई हामी के भन्दा रहेछौँ त? लेभल अफ सिग्निफिकेन्स भन्दा रहेछौँ है। कसरी कसरी साथी? नुल हाइपोथेसिसलाई रिजेक्ट गरेर अल्टरनेटिभ हाइपोथेसिस सेलेक्ट गरिरहँदा त्यो विचारमा त केही न केही फरक पर्यो, होइन र? जे सोचेको थियो त्यस्तो त होइन रहेछ। सोचे झै जिन्दगी रहेनछ भन्ने त गीत त फेरि पनि आउने भयो हाम्रा मुखमा, किनभने नुल हाइपोथेसिस त रिजेक्ट भइसक्यो, अब अल्टरनेटिभ गरेपछि त सोचे झै जिन्दगी रहेनछ। त्यसो हुँदाखेरि त्यो अल्टरनेटिभ हाइपोथेसिस एक्सेप्ट गरिरहँदा केही न केही रिस्कको लेभल बढ्छ, त्यसैलाई लेभल अफ सिग्निफिकेन्ट भनेर भनियो। अब लेभल अफ सिग्निफिकेन्ट अक्सर के हुन्छ भन्दा 1%, 5%, 10% जतिमा पनि गर्न सकिन्छ, अथवा भनौँ गिभन इन the क्वेसन्सको आधारमा गर्न सकिन्छ। यदि क्वेसन्समा गिभन भएन भने हामीले 5% लिनुपर्छ, because 5% level of significant is commonly use है। 95% लेभल अफ कन्फिडेन्स बस्छ र बाँकी रहेको 5% लेभल अफ सिग्निफिकेन्स भएर बस्छ। यो कुरा पनि हामीले पहिचान गर्नु पर्यो त है। ल, अब तपाईँको मनमा एउटा सवाल आयो है, नुल हाइपोथेसिस किन रिजेक्ट गरिन्छ त भन्ने कुरा आयो होला। यो सत्य हो पनि भन्नुहुन्छ सर, सत्य हो भने स्वीकार गरे हुँदैन, अथवा सत्य हो, सटिक हो, मिल्छ, सत्यम शिवम सुन्दरम हो भने त के त्यो स्वीकारको लायक छैन र सर? त्यो सत्य, त्यो परम सत्य, त्यो हाम्रो एजम्सन, हाम्रो क्लेमसँग मिल्दोजुल्दो सत्य किन नकारेको त सर? त्यसलाई छोडेर अल्टरनेटिभ हाइपोथेसिस स्वीकार गर्ने के व्यवस्था आइलाग्यो, के समस्या भयो, के हुने भयो यो चाहिँ एक्सेप्ट गर्दा एच जिरो र हामीले एच जिरोलाई रिजेक्ट गर्न पुग्यौँ र एच वानलाई एक्सेप्ट गर्न पुग्यौँ भन्ने सवाल पक्कै पनि मनमा उठ्यो होला। उठेन भने मैले यति भनिसकेपछि त पक्कै पनि उठ्यो होला। त्यसो हुँदाखेरि अब त्यसको समाधान के छ भने it is rejected due to the circumstances अथवा situations by mistake or intentionally. यसलाई भनेको कोही कोही बेला परिस्थितिवश रिजेक्ट गरिन्छ, सत्य हुँदा हुँदै पनि त्यो सत्यलाई अनदेखा गर्नुपर्ने अवस्था आउँछ, त्यसलाई परिस्थिति भनिन्छ होइन, अथवा सिचुएसन्स भनिन्छ। बाई मिस्टेक, कोही बेला गल्तीले हुन्छ, कोही बेला इन्टेन्सनली हुन्छ, थाहा पाइ पाइ इग्नोर गरिदिनुपर्छ। हो, कराइराखेको छ म सत्य छु यता भनेर, तर पनि कानमा तेल हालिदिनु पर्ने हुन्छ, त्यो अवस्थामा अल्टरनेटिभ हाइपोथेसिस स्वीकार हुन जान्छ। अब जस्तै फर इक्जाम्पल हेर्नुहोस् त, इक्जाम्पल मैले एउटा लिएको छु, अक्सर मैले दिने इक्जाम्पल। तपाईँले अब चुरोट कतिजनाले खानुहुन्छ, कतिजनाले खाएको देख्नु भएको छ है, कि त नखानेले पनि खाएको त देखेको छ, because it is normal होइन त। यो लुकी लुकी खाने ड्रग जस्तो चिज पनि होइन यो चुरोट होइन, त्यसो हुँदाखेरि खानुहुन्छ। अब चुरोट खाइराख्दाखेरि चुरोटको बट्टामै पनि लेखिएको हुन्छ smoking kills, smoking causes cancer, it is cancerous, यो क्यान्सर हुन्छ है। अनि कतिपय रिसर्च पेपरहरूले यसलाई पुष्टि पनि गरेका छ है, रिसर्च पेपरहरूले यसलाई पुष्टि पनि गरेका छ। जस्तै मैले चुरोटको विषयमा रिसर्च गरिरहँदा चुरोटले क्यान्सर हुन्छ भन्नु नुल हाइपोथेसिस, अनि चुरोटले क्यान्सर नहुन पनि सक्छ नि भन्नु चाहिँ अल्टरनेटिभ हाइपोथेसिस हो नि त। अनि मैले रिसर्च गरेँ रे, अब मैले रिसर्च गरिराख्नु परेन, अनगिन्ती रिसर्च पेपरहरू छन्, त्यसैलाई भ्यालिडिटी टेस्टको रूपमा लिने हो भने, त्यसैलाई भ्यालिडिटी टेस्टको रूपमा लिने हो भने के हुन्छ त भन्दाखेरि चुरोटले क्यान्सर हुन्छ भन्ने कुरा नै प्रमाणित हुन्छ। भनेपछि त मैले गरेको एजम्पसन्स पनि चुरोटले क्यान्सर हुन्छ भन्नु नुल हाइपोथेसिस, अनि यतापट्टि हुन्छ भन्ने कुरा भ्यालिडिटीले परीक्षण गर्दा पनि नुल हाइपोथेसिसलाई एक्सेप्ट गरेर चुरोट खान छोडिदिनु पर्ने हो नि। तर पनि मान्छेले किन नुल हाइपोथेसिसलाई रिजेक्ट गर्छ र चुरोट खान्छ, मतलब अल्टरनेटिभ हाइपोथेसिसलाई सम्बोधन गर्छ अथवा अल्टरनेटिभ हाइपोथेसिसलाई एक्सेप्ट गर्छ र चुरोट खान्छ भन्नुहोस् त? ड्यु टु एडिक्सन्स होइन त। कतिपयले एडिक्सन्सको कारणले, कतिपयलाई स्वाद लाग्ला होइन, कतिपयलाई मिठै लाग्ला होइन त। अनि जे भए पनि होइन, आफ्नो चाहिँ स्वाद देखाउन होस् अथवा भनौँ कतिले एडिक्टेड भएर होस्, कतिले स्वादैको लागि होस्, कसैलाई कुल देखिनु होला होइन। भनेपछि जे जे कारणले भए पनि चुरोटले क्यान्सर हुन्छ भन्ने कुरालाई नकारेर नुल हाइपोथेसिसलाई रिजेक्ट गरेर अल्टरनेटिभ हाइपोथेसिसलाई एक्सेप्ट गरेर स्वाइँका स्वाइँ तान्या होइन। अनि त्यो तानिरहँदा त H1 accepted भयो त, H0 किन एक्सेप्ट भएन भन्नुहोस् त? के कारणले? Due to test. भन्नुको अर्थ यही हो कुरा, कतिपय सिचुएसन्सको कारणले नुल रिजेक्ट हुन्छ, कतिपयमा मिस्टेक बाई मिस्टेकली रिजेक्ट हुन्छ, कोही बेला इन्टेन्सनल्ली पनि चाहिँ के हुन्छ त H1 reject हुन्छ, यसरी H0 reject हुन्छ र H0 accept हुन्छ। हो, यो रिजेक्ट भइरहँदाखेरि हेर्नुहोस् त, H0 reject भयो भने रिस्क सिर्जना भयो कि भएन? अब चुरोट क्यान्सर हुन्छ भनेर थाहा पाइ पाई चुरोट खायो भने क्यान्सरको सम्भावना बढ्यो कि बढेन? The risk factor is called the level of significant and this risk factor is called level of significant भन्ने कुरा चाहिँ हामीले मनन गर्नुपर्छ। हेर्नुहोस् त, for example cigarette causes cancer, त्यो त हामीलाई थाहा छ। Even though people know they should not smoke, they still reject the null hypothesis and smoke, हैन? अब सिगरेटले क्यान्सर हुन्छ भन्ने कुरा थाहा पाइसकेपछि त त्यसलाई चाहिँ त्यसै कुरालाई बाँधेर नुल हाइपोथेसिसलाई एक्सेप्ट गरेर चुरोट नखाइ बस्नु नि, मान्छे त्यसो गर्दैन, नुललाई रिजेक्ट गरिदिन्छ, अल्टरनेटिभलाई एक्सेप्ट गरिदिन्छ र तानेर बस्छ। भनेपछि this is the example of rejecting null hypothesis and accepting alternative hypothesis. थाहा पाइ पाइ पनि कसरी रिजेक्ट हुन्छन् र कसरी अल्टरनेटिभ एक्सेप्ट हुन्छन् भन्ने कुरा चाहिँ यहाँ हामीलाई दिएको छ है। ठिक छ, ल त्यसो हो भने साथी अब हाम्रो इररको कुरा आयो। अब इरर कति टाइप्सको हुन्छ हैन हाइपोथेसिस टेस्टिङमा, ती कुराहरू हामी अबको क्लासमा चर्चा गर्नेछौँ। Types of error in hypothesis testing भनेर लेखिएको छ। अब इररको कुरो गरिरहँदा इरर दुई किसिमको हुने रहेछ। इरर दुई किसिम भनिरहँदा टाइप 1 इरर र टाइप 2 इरर। अब इरर भनेको के त भन्दा गल्ती हैन। गल्ती अब के सम्बन्धी गल्ती त भन्दाखेरि हामीले हाम्रो मान्यतालाई एक्सेप्ट अथवा रिजेक्ट गरिरहँदा अथवा भनौँ नुल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिसलाई अब एउटालाई एक्सेप्ट गर्नलाई एउटालाई रिजेक्ट गर्नुपर्छ हैन। जस्तै एउटालाई एक्सेप्ट गर्नलाई एउटालाई रिजेक्ट गर्नुपर्छ हो। जस्तै तपाईसँग विवाह गर्ने तपाईँकी दुईटी गर्लफ्रेन्ड छन् है, तर नेपालको कानुनले त बहुविवाह त प्रमोट गर्दैन, यसलाई त बहुविवाहलाई त डिस्करेज गर्न खोजेको छ।
उन्मूलन गर्न खोजेको छ। त्यसो हुँदाखेरि तपाईँलाई बहुविवाहको मुद्दा लाग्छ। अब यो अवस्थामा तपाईँले आफ्ना दुईटी गर्लफ्रेन्ड मध्ये एउटालाई बिहे गर्नु भनेको त अर्कीलाई डाइभोर्स दिनु होइन र? अथवा एउटालाई लिनु भनेको अर्कोलाई छोड्नु होइन र? दुइटैलाई लिन त सकिँदैन नेपालमै बसेर। त्यसो हुँदाखेरि तपाईँले एउटालाई एक्सेप्ट गर्नु भनेको स्वत अर्कोलाई रिजेक्ट गर्नुहुन्छ, अथवा एउटालाई रिजेक्ट गर्नु भनेको स्वत अर्कोलाई एक्सेप्ट गर्नुहुन्छ। भन्नुको मतलब तपाईँले नुल नुल भन्नुभयो भने अल्टरनेटिभ is rejected, अनि अल्टरनेटिभ अल्टरनेटिभ भन्नुभयो भने नुल अटोमेटिक रिजेक्टेड। त्यसो हुँदाखेरि अब यो अवस्थामा तपाईँको दुईवटा गल्ती बन्न जान्छ। कुनै कुनै बेलामा दुईवटा गल्तीहरू हुन जान्छन् र ती गल्तीको बारेमा चर्चा गरिँदैछ। अब यो गल्तीको कुरो मैले चर्चा गरिरहँदा है, यो गल्तीको कुरो मैले चाहिँ चर्चा गरिरहँदा यो इक्जामिनेसनमा तपाईँलाई न्युमेरिकल प्रब्लम गरिरहँदा गल्ती पत्ता लगाउनु पर्दैन। यो कुन टाइप्सको गल्ती हो भनेर पनि सोध्दैन। तर न्युमेरिकलमा नसोधेर थ्योरिटिकल सोधिराख्दाखेरि कोही कोही बेला 5 मार्क्समा, छोटो मार्क्समा अथवा कतै जोडेर तलतिर पनि दिन सक्छ, बुझिराख्यो भने सजिलो हुन्छ है। त्यसैको लागि मैले यो जोडेँ। अब टु टाइप्सको गल्ती भयो, हेर्नुहोस् है तपाईँले है। अब एउटा हुन्छ ट्रु स्टेटमेन्ट, एउटा हुन्छ फल्स स्टेटमेन्ट। त्यसलाई एक्सेप्ट अथवा रिजेक्ट गर्नुहुन्छ, त्यो कुरा त थाहा भयो। त्यसकै आधारमा दुईवटा गल्ती हुने रहेछ, टाइप 1 र type 2 error. There are two statement, one is accepted here and one is rejected here है। एउटा एक्सेप्ट हुन्छ, एउटा रिजेक्ट हुन्छ। अब एउटा डिसिजन यता लेखेको छु, यता स्टेटमेन्ट लेखेको छु। अब हेर्नुहोस् त, अब यहाँनिर दुईवटा स्टेटमेन्ट हुँदा एउटा ट्रु स्टेटमेन्ट भयो जसलाई H0 भनिन्छ, अर्को फल्स स्टेटमेन्ट भयो जसलाई H1 भनिन्छ हो। अब तपाईँले H0 के गर्नुभयो त? एक्सेप्ट गर्नुभयो मानौ है। तपाईँले H0 के गर्नुभयो? एक्सेप्ट गर्नुभयो। जे सत्य थियो त्यसलाई स्वीकार गर्नुभयो, गल्ती भयो। जे सत्य थियो त्यसैलाई स्वीकार गर्नुभयो भने it's okay, fine, गल्ती भएन अब। तर जे सत्य थियो त्यसलाई रिजेक्ट गरिदिनु भयो है, रिजेक्ट गरिदिनु भयो भने के हुन्छ त? It's error हुन्छ। जे सत्य थियो त्यसलाई रिजेक्ट गरियो भने अथवा जे साँचो थियो त्यसलाई रिजेक्ट गरियो भने त्यो चाहिँ के हुने भयो त? टाइप 1 इरर हुने भयो है, टाइप 1 इरर हुने भयो। अब अर्को कुरा छ फल्स स्टेटमेन्ट। फल्स स्टेटमेन्ट भनेको असत्य हो। त्यो असत्यलाई स्वीकार गरियो, फेरि पनि गल्ती भयो। सत्यलाई अस्वीकार गरियो, फेरि त्यहाँ गल्ती भयो। अनि असत्यलाई स्वीकार गरियो, फेरि त्यहाँ गल्ती भयो है। त्यसो हुँदाखेरि असत्यलाई स्वीकार गर्नु टाइप 2 इरर, सत्यलाई अस्वीकार गर्नु टाइप 1 इरर, यी दुवै गल्ती हुन्। यो जिन्दगीमा हामीले बार बार गर्ने गल्तीलाई व्याख्या गरेको साथी। अब नगर्नुपर्ने काम गरिएन भने त्यो पनि ठिक, गर्नुपर्ने काम गरियो भने त्यो पनि ठिक, तर गर्नुपर्ने काम गरिएन र नगर्नुपर्ने काम गरियो भने त्यो दुवै बेठिक। That is the type 1 and type 2 error है। जस्तै हेर्नुहोस् है, तपाईँ एउटा हेल्थलाई लिनुहोस्, मैले अक्सर दिने गरेको इक्जाम्पल, तपाईँले आफ्नो हेल्थलाई लिनुहोस्। हेल्थ ल तपाईँको एउटा चाहिँ बिन्दु भयो एउटा टेस्टिङको होइन, हाइपोथेसिस टेस्टिङको। त्यसमध्ये तपाईँले हेल्थ राम्रो बनाउनका लागि फलफुल खानुपर्ने हो होइन त? फलफुल खानु, राम्रो डाइटेबल भोजन गर्नु होइन त? ती सबै कुरा के हो त? राम्रा चिज हो। र चुरोट खानु, रक्सी खानु होइन, अल्कोहल कन्ज्युमिङ गर्नु अथवा अरू अरू चाहिँ मादक पदार्थहरू सेवन गर्नु जो चाहिँ हानिकारक हुन्छन्, जो चाहिँ टक्सिक हुन्छन्, ती कुराहरू त गलत हुन् फेरि हेल्थको लागि होइन त? अथवा चाहिँ जङ्क फुड खानु होइन, कोल्ड ड्रिङ्कको नाममा चाहिँ अनेक थरीका खानु चिजहरू होइन त? भने यी सबै कुरा स्वास्थ्यका लागि नितान्त असरदायक छन्, ती पक्का पक्की असरदायक छन्। त्यसो हुँदाखेरि तपाईँले फलफुल खानु भएन होइन, फलफुल खानु भएन, खानु पर्थ्यो, खानु भएन, that is type 1 error क्या। तपाईँले हेल्थको लागि फलफुल खानु पर्थ्यो, खानु भएन, फलफुल कहिले किनेर खाने मन पनि भएन, बरु चाहिँ यसो पैसा हुँदा पनि ममा हानौ न भन्नेतिर गइयो, फलफुल त मिसिङ भयो, तर हेल्थको लागि त चाहिन्थ्यो नि होइन र? भने त्यहाँ एउटा गल्ती भयो क्या, जीवनमा त्रुटि भयो, टाइप 1 इरर त्रुटि भयो त्यहाँनिर, त्यो टाइप 1 इरर गयो। अब तपाईँ चुरोट तान्नुहुन्छ अरे मानिलिउँ होइन, चुरोट तान्दै हिँड्नुहुन्छ, त्यो त नतान्नु पर्थ्यो नि फेरि, त्यो टाइप 2 इरर भयो क्या। फेरि टाइप 2 नखानुपर्ने चिज खाँदै हुनुहुन्छ, that is type 2 error है। अनि खानुपर्ने चिज नखाँदै हुनुहुन्छ, खानु नै भएको छैन, that is type 1 error.
है। टाइप 1 इरर भनेको नगर्दा हुने, विदाउट एक्सनको रिस्क चाहिँ टाइप 1 हो, तर एक्सनको कारणले उत्पन्न हुने रिस्क चाहिँ टाइप 2 हो। जस्तै मैले चाहिँ अक्सर भन्ने गरेको कुरो, चुरोट खानु टाइप 2 इरर अरे। हेर्नुहोस् त, चुरोट कसरी खानुहुन्छ? ए दुईटा अम्लाले चेपेर तान्ने होइन र? अनि दुईटा अम्लाले चेपेर तान्दा हेर्नुहोस् त कति कुन इरर रहेछ? ए चुरोट खानु कुन इरर? टाइप 2 इरर। यसरी खाने होइन र? भने दुईटा अम्लाले यसरी चेपिरहँदा अम्ला दुईटा इरर 2, याद आयो लिङ्क? चुरोट खाँदा अम्ला दुईटाले चेप्ने, अनि यो दुईटा अम्लाले चुरोट चेप्नु चाहिँ कुन इरर रहेछ त? दुईटा अम्लाले चुरोट चेप्नु कुन इरर? टाइप 2 इरर होइन त। अब कामै नगर्नु चाहिँ फेरि काम गर्नुपर्ने नगर्नु चाहिँ के त? टाइप 1 इरर। भनेको बाँकी रहेको जे छ त्यो टाइप 1 इरर। चुरोट र टाइप 2 इररको लिङ्क होस् है, बुझ्न सजिलो हुन्छ। दुईटा अम्लाले चुरोट खाने, दुई भनेको टाइप 2 इरर, त्यो चुरोट खानु चाहिँ टाइप 2 इरर हो है। ठिक छ, यो कुरा बुझ्नु पर्यो। ठिक, अब यहाँ समग्रतामा के बुझ्नु भने तपाईँले एक्सन नगरेर है, काम नगरेर आयो रिस्क भने अथवा जोखिम भयो भने टाइप 1 इरर। काम गर्दै गर्दा अथवा काम गरेर इरर भयो भने टाइप 2 इरर। तपाईँले केही चिज गर्दा बिग्रियो भने टाइप 2 इरर, नगरेर बिग्रियो भने टाइप 1 इरर। एउटा गीत छ नि हैन, कोही बोलेर पछुताउँछन्, म नबोलेर पछुताएँ। यो दुईटै इररको कुरो गरे हो क्या। कोही बोलेर पछुताउँछन्, म नबोलेर पछुताएँ। कोही भनेर पछुताउँछन्, म नभनेर पछुताएँ। भन्नुको अर्थ भनेर कुरो बिग्रिन्छ कसैको हैन, भनेरै कुरै खाइरहेको हुन्छन् कतिले, भने भनेर कुरो बिग्रियो भने त्यो टाइप 2 इरर, किनभने त्यहाँ एक्सन्स गयो हैन त, काम गरेर बिग्रियो। तर बिग्रेला कि भनेर कोही चाहिँ नगरी बस्छन् नि हैन, उसले भनेनन् क्या, नभनेर पछुताउने मान्छे चाहिँ टाइप 1 इररका मान्छे हुन् क्या। बोलेर पछुताउने अथवा भनेर पछुताउने, आफ्नो भावनालाई एक्सप्रेस गरेर पछुताउने टाइप 2 इररका मान्छे हैन। अब नभनेर नबोलेर इजहारै नगरेर पछुताउने मान्छे चाहिँ टाइप कतिका? टाइप 1 का मान्छे है। यति कुरा विचार गर्नु, धेरैवटा उदाहरण जोडे, सायद सम्झिनलाई यसले पक्कै पनि तपाईँहरूलाई हेल्पफुल गर्नेछ। ल यति हो भने साथी अब अलिकति यहाँ तल पढौँ। ल यहाँ हेर्नुहोस् त, rejecting a true statement, rejecting the null hypothesis when it is actually true is the first type of error called type 1 error, or when something that would have been done is not done is called type 1 error. This is denoted by alpha. यो हामीलाई अल्फाले देखाउँछौँ है। Should have been done, गर्नु पर्थ्यो, not done, गरेन। खानु पर्थ्यो फलफुल, खाएन। जानु पर्थ्यो जिम, गएन। गर्नु पर्थ्यो एक्सर्साइज, गरेन। जिन्दगीमा सबैभन्दा धेरै टाइप 1 इरर हुने यही हो क्या कन्डिसन हैन। तपाईँले रिलेसन्स राम्रो बनाउनु पर्थ्यो, बनाउनु भएन। राम्रा राम्रा हेल्दी हेल्दी कुरा खानु पर्थ्यो, खानु भएन। समयमा सुत्नु पर्थ्यो, समयमा उठ्नु पर्थ्यो, उठ्नु सुत्नु भएन हैन। मान्छेसँग चाहिँ एउटा रिलेसन्स राम्रो बनाउनको लागि एउटा बोलीमा विकास गर्नु पर्थ्यो, त्यो पनि गर्नु भएन। That is type 1 error भयो क्या। गर्नु नै भएन, गर्नु पर्थ्यो, पढ्नु पर्थ्यो, पढ्नु नै भएन, टाइप 1 इरर भयो हैन। बामाले भनेको टेर्नु पर्थ्यो, उहाँहरूको भावना बुझ्नु पर्थ्यो, सुन्नु पर्थ्यो, टाइप 1 इरर भयो हैन। अब टाइप 2 इरर भनेको गरेन भयो क्या। अब बामाले भनेको अगेन्स्टमा जानुभयो, टाइप 2 इरर भयो हैन। गल्ती त भयो नि, नखानुपर्ने कुरा खानुभयो, चुरोट खानुभयो, रक्सी खानुभयो, अरू अरू के के खानुभयो हैन, सबै चाहिँ स्वास्थ्यलाई हानि गर्ने चिजहरू खानुभयो, जङ्क फुड खानुभयो, सबै टाइप 2 इररमा परे हैन त। यी यावत कुराहरू टाइप 2 इरर गरेर बिग्रियो, टाइप 2 इरर, त्यही कुरा हो या त्यही कुरा लेख्न खोजिएको छ। जसलाई टाइप 1 इरर हो भने हामी अल्फाले देखाउँछौँ र टाइप 2 इरर हो भने बेटाले देखाउँछौँ है। किनभने चुरोट कसले खायो? बेटाले खायो। कसले? बेटाले है। दुई चुरोट खायो यसरी टाइप 2 इरर, कसले खायो? बेटाले खायो। अनि बेटाले चुरोट खायो भने चुरोट खानु टाइप 2 इरर, टाइप 2 इररलाई बेटाले जनाउँदो रहेछ भन्ने कुरा थाहा भएन। चुरोट कसले खायो? बेटाले। बेटाले खायो क्या चुरोट, बेटा बिग्रियो, अब आउट अफ लाइन भइसक्यो, आउट अफ कन्ट्रोल भइसक्यो, किन बेटा चुरोट खान लाग्यो। ल यति कुरा हो। यो उखान टुक्का यस्तै हो, सम्झनको लागि मात्रै हो है। फेरि सबै कुरा स्मरणको लागि मात्रै हो, यसको प्रयोजन स्मरण प्रयोजन मात्रै हो ल। अरू यो चाहिँ रियालिटीसँग मिलोस् नमिलोस् त्योसँग सरोकार भएन, तपाईँले सम्झनामा आयो भने मेरो उद्देश्य सार्थक भयो, यही कुरा हो। ल त्यसो हो भने probability of making type 1 error in decision making is alpha and the probability of making type 2 error in decision making is beta है। यही कुरा भयो। ल इररको चर्चा परिचर्चा पनि हामीले गऱ्यौँ, ठिक छ। अब दोस्रो कुरा छ क्रिटिकल रिजन र टेल टेस्ट है। यो तपाईलाई हाइपोथेसिस टेस्टिङमा हामी एकपछि अर्को गर्दै गहिराईमा प्रवेश गर्दैछौँ, डुब्की लाउँदैछौँ। अब डुब्की लाइसकेपछि नितान्त प्रत्येक सेकेन्ड हामी बढ्ने गहिराईतिरै हो। त्यसो हुँदाखेरि हामी एकपछि अर्को गर्दै टपिकहरू उठान गर्दैछौँ। अब हेर्नुहोस् त, यहाँ critical region and tail of test भनेर भनिएको छ। अब क्रिटिकल रिजन भने के हो त, यो तपाईँले बुझ्नुपर्छ। अनि टेलका कुरा त झनै पनि इम्पोर्टेन्ट हुने नै भए। त्यसो हुँदाखेरि पहिलो हामी क्रिटिकल रिजन बुझौँ। अब क्रिटिकल रिजन भनेको अरू केही पनि होइन, जस्तै तपाईँले उता लेभल अफ सिग्निफिकेन्सलाई पढ्नुभयो, जसलाई अल्फाले हामीले डिनोट गर्थ्यौँ हो। अझ लेभल अफ सिग्निफिकेन्सलाई तपाईँले बेल सेपको डायग्राममा देखाउनु भयो र यो बेल सेपको डायग्राममा तपाईँले यसरी प्रेजेन्ट गर्नुभयो र त्यसको एरियालाई, निश्चित एरियालाई स्याडेड गर्नुभयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ त, क्रिटिकल रिजन भनेर भन्छौँ है। Level of significance is numbers form, यो नम्बर भयो, रिस्कका कुरा भए। त्यो रिस्कलाई हामीले ग्राफिकल प्रेजेन्टेसन गर्यौँ भने के हुने रहेछ त, क्रिटिकल रिजन हुने रहेछ। क्रिटिकल शब्दको अर्थ रिस्क होइन र, अनि लेभल अफ सिग्निफिकेन्सले के जनाउँछ, रिस्क जनाउँछ हो। त्यसो हुँदाखेरि अगाडि हामीले है नर्मल डिस्ट्रिब्युसन्स गरिरहँदा पनि, जस्तै त्यो नर्मल डिस्ट्रिब्युसन्समा हामीले यस्तै किसिमको बेल सेप बनाएको अनि यसरी कलर पनि बनाएको, लेस देन 10% भनिरहँदा यतापट्टि यस्तो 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 गरेर यहाँ 10 लेख्ने पनि हामी नै हो। हुँदाखेरि त्यसो हुँदाखेरि के थियो त यहाँ, त्यो लेस देन 10% भनेर हामीले भनिरहँदाखेरि त्यो लेभल अफ सिग्निफिकेन्ट भयो लेखिरहँदा। त्यसैलाई डायग्रामेटिक प्रेजेन्टेसन गर्यो भने त्यो क्रिटिकल रिजन भयो। भन्नुको अर्थ लेभल अफ सिग्निफिकेन्ट र क्रिटिकल रिजन कुरो चाहिँ सेम सेम हो, कुरो एउटै हो, तर प्रेजेन्टेसन गर्ने शैली फरक परिदियो। यो कुरा पनि हामीले विचार गर्नु पर्दछ है, ठिक छ। यो कुरा पनि हामीले विचार गर्नु पर्दछ। Region means area and critical region also refers to the level of significance. अब रिजन भनेको त एरिया भइहाल्यो, अनि क्रिटिकल रिजनले पनि हामीलाई के जनाउने रहेछ त, लेभल अफ सिग्निफिकेन्सलाई नै जनाउने रहेछ है। The level of significance is expressed in a percentage while the critical region show its area on the normal curve. होइन त, त्यही कुरा प्रतिशतमा जनाउने भने ल 5% भन्ने हो भने that is level of significance. तर यसरी बेल सेपको डायग्राम बनाएर, यसरी बेल सेपको डायग्राम बनाएर 5% यता रङ लाएर यो 5% देखाउने हो भने, यसो गर्ने हो भने के भयो त, यो क्रिटिकल रिजन भयो। यो देखाउनु र यो देखाउनु एउटै हो, तर यसरी चिन्ह देखाइन्छ भने यो क्रिटिकल रिजन भयो, यसरी देखाइन्छ भने यो के भयो त, बेल सेप, सरी यो चाहिँ हाम्रो लेभल अफ सिग्निफिकेन्स भयो। कुरो त यति नै हो होइन त। ल this is called संवेदनशील क्षेत्र इन नेपाली, यसलाई संवेदनशील क्षेत्र भनिने हो। This can be shown on one sided or both sided of a normal curve. र यो छाया पार्ने चिज हुन्छ नि, त्यसलाई वान साइडेड पनि देखाउन सकियो र टु साइडेड पनि देखाउन सकियो क्या। यो छाया जहाँ पर्छ नि, भन्न खोजेको अर्थ हाम्रो लेभल अफ सिग्निफिकेन्ट हुन्छ नि, त्यो लेभल अफ सिग्निफिकेन्टलाई एकतिर मात्रै देखाउन पनि सकिँदो रहेछ, दुईतिर पनि देखाउन सकिँदो रहेछ क्या। अब योबाट बुझ्नुहोस् न, मैले लिङ्क गर्न खोज्दैछु। क्रिटिकल फिजिबल हाम्रो क्रिटिकल रिजन हामीलाई चाहिँदैन। क्रिटिकल रिजन तपाईँले जस्ट मानसिकतामा मात्रै बुझ्ने हो, यसलाई सिधै उतार्नु पर्दैन। तर लेभल अफ सिग्निफिकेन्ट त हुन्छ। अनि तपाईँले गर्दै गर्दा या त वान टेल टेस्ट गर्नुपर्छ या त टु टेल टेस्ट गर्नुपर्छ। भन्नुको अर्थ यो वान टेल र टु टेल भन्नु चाहिँ के रहेछ भन्नुहोस् त, लेभल अफ सिग्निफिकेन्स कता कता बाँडिएर बसेको छ भन्नु रहेछ नि त। तपाईँको 5% लेभल अफ सिग्निफिकेन्ट एकैतिर मात्रै एकोरिएको छ भने वान टेल टेस्ट, र तपाईँको 5% लेभल अफ सिग्निफिकेन्ट दुईतिर बाँडिएर बसेको छ भने that is the two tail test क्या हो। जम्मा जम्मी हाम्रो दुईटा चुच्चो त हुन्छ नि बेल सेप डायग्रामको, एउटा माइनस इन्फिनिटीतिर एउटा प्लस इन्फिनिटीतिर, माइनस प्लस दुइटैमा आधा आधा बाँडिएर बसेको छ भने टु टेल टेस्ट, एकैतिर मात्रै एकोरिएको छ, चाहे त्यो लेफ्टतिर एकोरियोस् राइटतिर एकोरियोस्, जता एकोरिए पनि एकैतिर मात्रै एकोरिन्छ भने त्यसलाई हामी के भन्छौँ? वान टेल टेस्ट भनेर हामी भन्छौँ है। भन्नुको अर्थ टेल टेस्टले के जनाउने रहेछ? लेभल अफ सिग्निफिकेन्ट कता कता बाँडिएर बस्यो त भन्ने कुरालाई देखाउने रहेछ। यसरी मैले देखाए जस्तो हेर्नुहोस् त, यहाँ हेर्नु त, यहाँनिर भनेको अल्फा 5% यता बस्यो हो, अल्फा 5% यता बस्यो, अल्फा लेफ्टतिर बस्यो, अल्फा राइटतिर बस्यो, अल्फा लेफ्टतिर बस्यो, एकैतिर मात्रै एकोरियो। यता त खाली छ, उता पनि खाली छ, यता प्लसतिर खाली छ, यता माइनसतिर खाली छ। यसो भयो भने हाम्रो के हुने भयो त? यो चाहिँ वान टेल टेस्ट हुने भयो। ल हेर्नुहोस् त, अब वान टेल टेस्टको पनि यहाँ चर्चा गरिएको छ। अब वान टेल टेस्ट भनेको के रहेछ त भन्दा if the critical region is shown on only one sided of a normal curve, normal कर्भको एकतिर मात्रै बस्ने रहेछ है। हाम्रो लेभल अफ सिग्निफिकेन्ट अथवा अल्फा चाहिँ नर्मल कर्भको एकतिर मात्रै केन्द्रित भएको रहेछ, एकतिर मात्रै एकोरिएको रहेछ भने that is called one tail test है। त्यो नै हाम्रो के रहेछ त? वान टेल भन्नु पर्यो। वान टेल भन्नुको अर्थ एउटा पुछार है, एउटा मात्रै पुछार। एउटा मात्रै पुछार भनेको त या त लेफ्टतिरको पुछार या त राइटतिरको पुछार, दुईटा मध्ये एकतिर त हुने होला नि, होइन र? टु टेल टेस्ट भनेको दुईटा पुछार, दुईटा पुछार भइसकेपछि त जस्तै मान्छेको दुईटा आँखा हुन्छ, दुईटा आँखा हुन्छ भने मान्छेको आँखा कता कता हुन्छ? एउटै साइडमा दुईटा आँखा हुन्छ? हुँदैन, एउटा लेफ्टतिर हुन्छ, एउटा राइटतिर हुन्छ, होइन त? अब मान्छेको ल नाकको पुवाल पनि दुईटा छ अरे, कता कता हुन्छ? एउटा लेफ्टतिर हुन्छ, अर्को राइटतिर हुन्छ। सबै कुरा यस्तै त हो नि, होइन र? जस्तै मान्छेको किडनी पनि दुईटा हुन्छ, कता हुन्छ? एउटा लेफ्टतिर हुन्छ, एउटा राइटतिर हुन्छ। भन्नुको अर्थ दुईटा हुन्छ भने जहिले पनि लेफ्ट र राइटमा बस्दो रहेछ क्या, आधा आधा, दुईटा किडनी मध्ये एउटा लेफ्ट एउटा राइट। तर मान्छेको मुटु त एउटा मात्रै हुन्छ, अब मुटु लेफ्टतिर बस्यो, फेरि मान्छेको लिभर पनि एउटा मात्रै हुन्छ, लिभर राइटतिर बस्यो त, होइन? अब लङ्स फेरि दुईटा हुन्छ, फेरि लेफ्ट र राइटमा बराबरी छ। भन्नुको अर्थ हाम्रो शरीरको एनाटोमी बुझियो भने पनि त बुझिँदो रहेछ नि, होइन र? दुईटा बस्यो भने है, टु टेल भएर दुईटा बस्यो भने लेफ्ट र राइटमा बराबरी बस्दो रहेछ। तर वान टेल भयो भने चाहिँ या त मुटु जस्तो लेफ्टमा बस्दो रहेछ या त लिभर जस्तो राइटमा बस्दो रहेछ हो, या त हार्ट जस्तो लेफ्टमा या त लिभर जस्तो राइटमा। भन्नुको अर्थ एक भयो भने त जता पनि बस्न पायो, तर दुई भयो भने आधा आधा बस्दो रहेछ, बाँडिएर है, बाँडिएर। जस्तै यहाँ ल, if the critical region is shown on only one sided of a normal curve then it is called one tail भनेको छ। Now since it is on one side, it will either be on the right or left. यो राइट र लेफ्ट जता पनि हुन सक्छ। यो चित्रलाई हेरेर पनि हामीले पहिचान गर्न सकियो। यो बेल सेप डायग्राम देखेकै छ। यो भनेको चाहिँ हेर्नुहोस् त, अल्फा is equals to 5% हो नि, 5% अल्फालाई या त लेफ्टमा देखाइयो होइन त, या त राइटमा देखाइयो। जता देखाए पनि हाम्रो के हुने भयो त? यो वान टेल नै हुने भयो। अब टु टेल टेस्ट भनेको पनि त्यस्तो विशाल कुरा चाहिँ केही पनि होइन ल। वान टेलमा एकैतिर देखाउने कुरालाई दुईतिर बाँडेर देखियो। हेर्नुहोस् त, यता लेफ्टतिर पनि हुन्छ, राइटतिर पनि हुन्छ। अब त्यही 5%लाई हेर्नुहोस् है, अघि त्यही 5%लाई एकतिर मात्रै देखाएको थियो, अहिले त्यही 5%लाई यता 2.5% यता 2.5% देखायो है, बराबरी। फेरि यता 3% यता 2% हुँदैन नि साथी, त्यस्तो बराबरी क्या बराबरी हो। त्यसो हुँदाखेरि दुई भागमा बराबरी हुने गरी बाँडिन्छ। यसरी हामी डिस्ट्रिब्युट गर्छौँ भने यसलाई हामी के भन्छौँ त? Two tail test. यति मात्रै हो साथी। टु टेल टेस्ट भन्नुको अर्थ यति बुझ्नु। अब वान टेल टेस्ट भनेको के रहेछ? लेभल अफ सिग्निफिकेन्ट एकतिर मात्रै एकोरिएछ है, हाम्रो रिस्क फ्याक्टर जुन छ त्यो एकतिर मात्रै एकोरिएछ। तर टु टेल टेस्ट हो भने यो रिस्क फ्याक्टर दुवैतिर एकोरिएछ, एकतिर मात्रै एकोरिएको छैन अथवा दुवैतिर बाँडिएर बसेका छन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यो चित्र हेरेर पनि थाहा पाइयो। अब वान टेल टेस्टलाई ओटिटी भन्छन्, टु टेल टेस्टलाई टिटिटी भन्छन् है। यी कुरा पनि हामीलाई थाहा भइहाल्छ है। ठिक छ ल साथी। अब वान टेल टेस्ट र टु टेल टेस्टमा अब तपाईँलाई अल्फा दिएको हुन्छ हैन, जस्तै अल्फा त केही नदिए 5% नभए क्वेसन्सले दिएकै हुन्छ 1 5 10 त्यति मात्रै कति नै कति। अब अल्फा तपाईँलाई दिइरहँदाखेरि अब अल्फा हेरेर त अल्फा कता बसेको छ भन्ने कुरा थाहा हुँदो छैन, यो त थाहा हुँदैन। अनि तपाईँलाई क्रिटिकल रिजन पनि त दिँदैन नि, भने कसरी थाहा पाउँ त सर म? अहिले त ल मैले बुझेँ, एकतिर एकोहोरियो भने चाहिँ त्यो वान टेल हुँदो रहेछ, दुवैतिर बाँडियो भने टु टेल हुँदो रहेछ, यो त मैले बुझेँ नि। तर यो बुझाइ मेरो पर्याप्त छ र सर? मलाई प्रब्लम आयो, अनि प्रब्लम आयो भने मैले चिन्नुपर्छ कि नै? चिन्नु त पर्यो, वान टेल हो कि टु टेल हो त चिन्नु त पक्कै पनि पर्छ, हैन? मेन प्रयोजनै हाइपोथेसिस टेस्टिङको अलिकति विद्यार्थी साथीहरूलाई गाह्रो लाग्ने मध्ये एउटा टास्क टेल चिन्नु पनि हो। यो हिसाबको कतिवटा पुछार छ भनेर जान्नु नै हो एउटा मेन काम हुन्छ। त्यसो हुँदाखेरि त्यो पुछार म कसरी चिन्नु त भन्ने कुरालाई पनि हामी अलिकति चर्चा गरिहालौँ थ्योरिटिकल्ली। ल, अब यो अल्फा is equals to 5% भन्दैमा हामीलाई थाहा हुँदैन अल्फा कता छ भनेर। वान टेल टु टेल भनेर मुखै फोरेर पनि भन्दैन प्राय क्वेसन्सले, विद्यार्थी साथीहरूको खुबी हेर्न खोज्छ। त्यसो हुँदाखेरि वान टेल टु टेल त हामीले पहिचान गर्नु पर्यो। अब यसरी हामीलाई रङ लाएर क्वेसन्समा दिने भए पनि त ल यता मात्रै रङ लायो भने वान टेल, दुईतिर लायो भने टु टेल भनेर बस्नु, त्यो पनि हुँदैन। भने कसरी पहिचान गर्ने त भन्ने कुरा आउँछ है। त्यसो हुँदा वान टेल र टु टेल भन्ने कुरालाई पनि हामीले अलिकति चाहिँ बुझेरै जानुपर्छ है। जस्तै उदाहरण लिनुहोस् ल वान टेल र टु टेलको। अब अहिले त पहिले जस्तो जमाना पनि छैन है। अब चाहिँ हाम्रै चाहिँ मामुहरूको लेभलबाट अथवा हाम्रै अझ फुपूहरूको लेभलमा पनि यी कुरा भयो होला, तर हाम्रो लेभलदेखि अलिकति छैन। जस्तै मैले के जोड्न खोज्दैछु भने पहिले अलिकति चाहिँ छोरालाई अलिकति धेरै नै पढाउने अथवा अलिकति ज्यादा नै माया गर्ने र अलिकति छोरीलाई अलिकति कम पढाउने, अलिकति कम माया गर्ने परिपाटी नेपाली समाजको त्यो तितो वास्तविकता हो थोरै समय अगाडिको, हैन? अब यति भइराख्दाखेरि के हामीले बुझ्नु पर्दछ भन्दा त्यतिखेर अब हाम्रै पनि अलिकति केटो साइडले अलिकति ज्यादै पढेको हुने अथवा छोरो मान्छेले भनौँ न, हैन, छोरी मान्छेले कम पढेको हुने, यो अर्थमा त्यति बेलाको सोसाइटी के थियो भन्नुहोस् त, पुरै छोरोतिर बेस्ट भएको थियो, हैन? छोरोलाई धेर माया गर्ने, छोरीलाई कम माया गर्ने, पुरै धप्पल्ला त बाङ्गो थियो भने छोरातिर मात्रै फोकस थियो नि, भने छोरातिर मात्रै फोकस थियो भने त्यसलाई वान टेल भन्न मिल्यो क्या, वान टेल सोसाइटी भनिदिउँला त्यति बेलाकोलाई, हैन? के जान्छ र, त्यतिखेर वान टेल सोसाइटी थियो। तर अहिले त दृष्टिकोण परिवर्तन भएको छ है, साक्षरता पनि बढिराखेकै छ, मान्छे शिक्षित हुँदैछन्, मान्छेको चाहिँ मानसिकतामा परिवर्तन हुँदैछ, मान्छेको मानसिकता अझै बोर्ड हुँदैछ, वाइड हुँदैछ, हैन? त्यसो हुँदाखेरि अहिले के गर्छन् भने त्यतिखेर त छोरै पाउनलाई पनि धेरै छोरीहरू पाइदिन्थे, हैन? अथवा छोरैलाई विशेष फोकस गर्थे, छोरै पाउन चाहन्थे, हैन त? भन्नुको अर्थ यो के जनाउँछ त यो कुराले, हैन? छोराको लागि 5जना छोरी पाउनु भन्नुको अर्थ त छोराप्रतिको त एक्सट्रिम माया, एक्सट्रिम सम्मान अथवा छोराप्रतिको एक्सट्रिम लगावतालाई, त्यो सोसाइटीको एक एक्सट्रिम डिमान्डलाई त्यसले आइडेन्टिफाई गर्यो नि, त्यसले पुष्टि गर्यो नि, त्यो एउटा एभिडेन्स भयो नि, हैन र? त्यसो हुँदा त्यो सोसाइटी के थियो त, पुरै छोरापट्टि ढल्केको थियो, त्यसलाई वान टेल भनियो, एक पक्षमा मात्रै गयो, त्यो दुवै पक्षमा हुन सकेन। तर अहिलेको सोसाइटी कस्तो छ, छोरी भए पनि ठिक, छोरा भए पनि ठिक, छोरीलाई पनि उति नै माया, छोरालाई पनि उति नै माया, छोरो जुन स्कुलमा जान्छ छोरी त्यही स्कुलमा पढ्छ, अझ छोरीले धेर पढिदिन्छ, हैन? त्यसो हुँदाखेरि यहाँनिर अब एउटा मात्रै ल छोरी भयो अथवा दुईटा छोरी भयो भने पनि छोराको लागि तेस्रो सन्तान कसैले पाउँदैन, त्यो टाइपको सोसाइटी हुँदैछ, हाम्रो सोसाइटी परिवर्तन हुँदैछ भने अहिलेको सोसाइटीलाई त फेरि वान टेल भन्न त मिलेन होला नि, हैन? न यो छोरोतिर ढल्केको छ, छोरै पाउनुपर्छ भनेर छोराको पछि हात धोएर पनि लाग्दैन, र छोरी नै चाहिन्छ मलाई भनेर छोरीको पछि हात धोएर पनि लाग्दैन है। सबै सन्तान बराबर भनेर छोरो भए पनि छोरी भए पनि एउटा हाँसेर स्वीकार्ने परिपाटी, त्यो लेभलको मानसिकता विकास हुँदैछ मोडर्न सोसाइटीमा, रिसेन्ट सोसाइटीमा। यो नेपालकै कन्टेक्स्टकै कुरा गरिराखेको छु मैले भने यो सोसाइटीलाई त वान टेल भन्न मिलेन नि, भनेर यहाँ त छोरा भए पनि छोरी भए पनि एक्सेप्टेन्स बराबरी छ भने यो पक्कै पनि टु टेल भयो my dear student है। त्यसो हुँदाखेरि वान टेल र टु टेल भनेको यदि कुरो कतैपट्टि बायस छ, कुरो कतैपट्टि ढल्केको छ, तराजु बाङ्गो छ, ब्यालेन्स छैन भने त्यसलाई वान टेल भनेर बुझ्नु पर्यो है। जुन हाम्रो अल्फा दिएको छ, लेभल अफ सिग्निफिकेन्ट, त्यो एकैतिर मात्रै बसेको छ भन्ने कुरा बुझ्नु पर्यो। अनि दुवैतिर छन् भने त्यसलाई के भन्छ त, त्यसलाई ब्यालेन्स भन्छन्। ती कुराहरू हामी बुझ्छौँ। अब जस्तै फर इक्जाम्पल हेरौँ त, यहाँ त्यही कुरा लेखिएको छ, हेर्नुहोस् त, directions is difference Is not specified in two tail, हैन? कतापट्टि ढल्केको छ, कस्तो डाइरेक्सन छ भन्ने कुरा स्पेसिफाइड नै भएको हुँदैन भने त्यसलाई हामी के भन्छौँ त? टु टेल भनेर भन्छौँ है। कता छोरोपट्टि हो कि छोरीपट्टि हो त? Not specified, थाहै छैन कतापट्टि ढल्केको हो त, त्यो थाहा नै छैन भने that is called two test है। त्यसलाई टु टेस्ट टु अथवा टु टेल टेस्ट भन्नु पर्यो। अब directions or difference is specified to two tail भनेको छ। डिफरेन्स not specified भनेको कतै मतलब ढल्केको छ भने, मतलब कतै फोकस गरिएको छ भने त्यसलाई वान टेल भन्न पर्यो, होइन त? अब कतै ढल्केको छैन, कतै चाहिँ एकतर्फी भएको छैन भन्ने भने त्यसलाई टु टेल भन्नु पर्यो। जस्तै यहाँ इक्जाम्पल मैले राखिदिएको छु, हेर्नुहोस् त। इक्जाम्पलको रूपमा यो एउटा इक्जाम्पलले पनि तपाईँलाई धेरै मद्दत गरिहाल्छ। Ram's income is greater than Shyam's. रामको इन्कम श्यामको भन्दा ग्रेटर छ भन्नुको अर्थ त यो त क्वेसन्सले नै श्यामले धेर कमाउँछ, सरी, रामले धेर कमाउँछ भन्ने कुरा भन्यो त। यो त रामको पक्षमा गयो नि, होइन र? रामको धेर छ, धेर छ, धेर छ, पहिले नै चाहिँ प्रेडिक्ट भइसक्यो कि रामको इन्कम धेर छ, पहिल्यै प्रेडिक्ट भइसक्यो। अब हाइपोथेसिस टेस्टिङ गर्ला नगर्ला, त्यतिखेर मिल्ला नमिल्ला, तर त्यो फरक कुरा भयो। तर हाम्रो मान्यता, हाम्रो क्लेमले नै के गर्दैछ त? रामको इन्कम पक्कै माथि छ भन्ने कुरा हामीले नै क्लेम गरिराखेका छौँ भने यसरी यो त एकतर्फी क्लेम भयो नि। यो क्लेम त रामको पक्षमा भएको क्लेम भयो नि। श्याम चाहिँ हो साँच्चै गरिबै छ, होइन, राम चाहिँ हो धनी नै छ भन्ने तरिका देखियो नि त। भने त्यो पहिलेको हाम्रो सोसाइटी, छोरीलाई हेला गर्ने सोसाइटी जस्तो देखियो कि देखिएन? लिङ्क गर्नुहोस् त साथी, होइन? भने रामलाई रामको फोकसमा गयो भने that is one tail test. किन वान टेल टेस्ट? जम्मा जम्मी राम र श्याम दुईजना पात्र भइरहँदा यसले श्यामलाई गरिब सिद्ध गर्न खोजेको छ, रामलाई धनी सिद्ध गर्न, त्यो वास्तविकता होस् नहोस्, हामीले त हाइपोथेसिसको कुरो गरेको नि त। त्यसो हुँदाखेरि यहाँ रामलाई गरिब देखाउन, धनी देखाउन खोजियो, श्यामलाई गरिब देखाउन खोजियो, वान टेल भयो। अब यसैको उल्टो है, Ram's income is lower than Shyam. अब रामको इन्कम चाहिँ श्यामको भन्दा लोवर छ अरे भने फेरि रामलाई कम्ती देखाउन खोजियो त, होइन? अब रामलाई कम्ती देखाउन खोजियो अथवा चाहिँ रामको इन्कम चाहिँ लोवर छ भन्न खोजियो अथवा श्यामलाई सुपेरियर देखाउन खोजियो भने यो पनि वान टेल भयो। राम र श्याम मध्ये रामलाई सुपेरियर देखाए पनि वान टेल, श्यामलाई सुपेरियर देखाए पनि वान टेल। तर Ram's income is differed from Shyam, कि राम र श्यामको इन्कम चाहिँ मिल्दैन, तर को ठुलो को सानो छ अथवा को धनी को गरिब छ, को सुपेरियर को इन्फेरियर छ, को बिलो को एबभ छ, यी यावत कुराहरू मेन्सन गरिएका छैनन् है। त्यसो हुँदाखेरि यो कन्डिसन चाहिँ टु टेल टेस्ट हुने भयो। भन्नुको अर्थ टु टेल टेस्ट सोझो छ, कतै पनि फर्केका हुँदैनन्, होइन, कतै गएका हुँदैनन्, लोवर हायर अप्पर लोवर यस्ता उस्ता बिलो एबभ यस्ता कुराहरू केही पनि भनेका हुँदैनन्। जस्ट दुईजना मध्ये फरक चाहिँ छ भन्ने कुरा थाहा भयो, होइन? तर को घटी को बढी केन्द्रित भयो त? भएन नि त। That is called two test. जहाँ समानता हुन्छ अथवा एउटै कुरो गरिन्छ, कसैलाई काखा कसैलाई पाखा गरिँदैन भने that is called two test है। अब यसका पहिचान गर्ने केही टर्म्स एन्ड टर्मिनोलोजीहरू पनि छन्। ती टर्म्स एन्ड टर्मिनोलोजीहरूलाई हामी अर्को क्लासमा हेरेर अनि बाँकीका स्लाइडहरू फेरि पूर्ण गर्नेछौँ। त्यति भन्दै भन्दै आजको भिडियोलाई मैले यहीँ इन्ड गर्न चाहेँ। अब बाँकी अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। हस् त, नमस्कार।